With Subas Agam.
Hari शरणम। नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको कार्यक्रम the secrets of life अर्थात् जीवनको उद्देश्य कार्यक्रममा, जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत छ। हामीले विगत लामो समयदेखि भक्त, साधक, दार्शनिकहरूसँग संवाद गर्दै आएका छौँ। साधकहरूको खोजीको क्रममा माझिएका, निखारिएका राम्रा साधकहरू भेट्न गाह्रो हुन्छ। त्यो क्रममा एकजना यस्ता व्यक्तित्वलाई भेटेर उहाँको त्यो शालीनतालाई देखेर र उहाँसँग भएको त्यो ज्ञानको गम्भीरतालाई देखेर उहाँसँग बार बार सत्सङ्ग गर्ने रहर भयो। त्यसैले आचार्य नारायण शरण सञ्जेलजी, जसलाई सञ्जेलजी महाराज भनेर चिनिन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हरि शरणम। नमस्कार गुरुवर।
राधे राधे।
राधे राधे। सन्चै हुनुहुन्छ?
आनन्द छु। हजुरलाई कस्तो छ?
एकदम ठिक छ, हजुरको कृपाले एकदमै आभारी छु। धन्य।
म पनि अत्यन्त प्रसन्न छु। एउटा युवा भएर पनि स्वधर्मको लागि, हाम्रो वैदिक सनातन धर्मको लागि निष्ठापूर्वक एकाग्र भएर अनवरत निरन्तर गरिरहनु भएको छ। यसको लागि म हजुरप्रति अत्यन्त गदगद छु, प्रसन्न छु।
हजुर,
सबै भक्तहरू पनि प्रसन्न हुनुहुन्छ यस्तो लागेको छ मलाई।
प्रयास हजुर, हामीले प्रयास गरेका छौँ भगवानको कृपाले। हाम्रो आफ्नो प्रयासले त के सम्भव छ र महाराज। अस्ति म वृन्दावनबाट आइसकेपछि अचानक एक दिन सिरानी अलिकति टेढो भएछ अनि घाँटी सड्कियो। एक रातमा म सुतिरहेको क्रममा यस्तो अवस्था आयो कि सास फेर्न गाह्रो भयो, होइन, प्राण अब जान्छ कि जान्छ कि जस्तो भयो। त्यति बेला म बोध गर्दै थिएँ कि कति झिनो, कति सानो, कति संवेदनशील छ हाम्रो शरीर, होइन। र यस्तो शरीरमा बसेर अहम के को गर्नु, होइन, मैले गरेँ भनेर के भन्नु छ र महाराज, होइन। एउटा श्वास पनि उसको इसारा बिना चल्दैन र उसले चाह्यो भने एउटा सानो ढाडमा यति थोरै कुरा सड्किँदाखेरि सासै फुस्किने भएको हुन्छ, होइन। त्यसले गर्दा जे भइरहेको छ प्रभुको असीम कृपाले भइरहेको छ। उहाँको कृपा बिना त हामीले केही गर्न सक्दैनौँ। र हजुरहरू जस्तो साधु सन्तको भेटघाट गर्ने अवसर मिल्छ, यसले नै यति धेरै प्राप्त हुन्छ कि न पैसा कमाउने रहर हुन्छ न अरू केही कमाउने रहर हुन्छ, बस सन्तको सङ्गले सबै चिज प्राप्त हुँदो रहेछ। त्यही भएर अरूलाई पनि भक्ति सिकाउन हजुरहरू जस्ता साधकहरूलाई बोलाउन बार बार मन लागेको।
भनिएको छ, दुर्लभो मानवो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यसको मतलब हो मनुष्य जन्म नै दुर्लभ छ। भगवान्ले हामीलाई बाँदर बनाइदिएको भए पनि त हुन्थ्यो। कुकुर, बिरालो, सिंह,
एकदम।
कीट पतङ्ग, कमिलो अथवा कुनै पनि पशु पक्षी बनाए पनि त हुन्थ्यो। उहाँले कृपा गरेर हामीलाई मनुष्य किन बनाउनु भयो? सबैभन्दा ठुलो भगवान्को ऋण त के हो त? मनुष्य बनाएर हामीलाई पठाउनु भयो। हामी भगवान्प्रति एकदम ऋणी छौँ। त्यो ऋण चुक्ता कसरी गर्न सक्छौँ? हामी भगवान्लाई सम्झेर, भगवान्को कार्य गरेर, उहाँको गुणगान गाएर, उहाँको प्रशंसा गरेर आफ्नो जीवनलाई हामी कृतार्थ गर्न सक्छौँ।
आहा।
त्यसमा पनि मनुष्य जन्म पाइसके पनि दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः, फेरि क्षणभङ्गुर छ। अघि हजुरले भने जस्तै यो मनुष्य चोलाको अथवा यो शरीरको कुनै भरोसा छैन, कर्कलाको पातको पानी जस्तै छ। देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन। त्यसमा पनि भक्तहरूको दर्शन, सन्तहरूको दर्शन। किनभने सामान्य मनुष्यहरू तीर्थमा गए भने पवित्र हुनको लागि जान्छन्, मनुष्यहरू पवित्र हुन्छन्। तर सन्त दर्शन, हजुरले जस्ता सन्त महापुरुषहरूको इन्टरभ्यू लिइरहनु भएको छ, उहाँहरूबाट मार्गदर्शन प्राप्त गरिरहनु भएको छ। हजुर पनि एउटा सन्त मान्छु मैले मान्छु, सन्तको कार्य गर्नुभएको छ नि।
होइन, कहाँ हाम्रो कहाँ।
र विविध विशिष्ट सन्तहरू, वृन्दावनका सन्तहरूको पनि हामीले उद्बोधन हेऱ्यौँ। तर सन्तले के गर्छ भन्दाखेरि स्वयं हि तीर्थानि पुनन्ति सन्त। सन्त चल्ता फिर्ता तीर्थ है,
आहा,
सन्त चल्ता फिर्ता तीर्थ है, अथवा सन्त जहाँ जान्छ त्यो स्थान तीर्थ हुन्छ।
तीर्थ हो।
आज हरिद्वार तीर्थ किन भयो?
विविध धामहरू तीर्थ किन बने त? त्यहाँ सन्त महापुरुष गएको हुनाले तीर्थ बनेका हुन्। त्यस्ता सन्त महापुरुषहरूको सङ्गति हजुरले समय समयमा गरिरहनु भएको छ। सन्तको सङ्गत गर्दा सन्त बन्छ व्यक्ति। हजुर पनि एक सन्त हो, मैले मानेको छु। सनातन धर्मको लागि, वैदिक परम्पराको लागि एउटा निष्ठावान युवा हुनुहुन्छ। म पुनः हजुरप्रति एकदम अत्यन्त गदगद छु, एकदम एकदम।
हजुरको वाणी, हजुरको कृपापूर्ण वाणीको लागि म अहोभाग्य मेरो। आजको सत्सङ्गमा हामीले राधा तत्त्वको बारेमा बुझ्न पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा, मेरो चाहना। हामीले बार बार विभिन्न साधु सन्तहरूसँग विभिन्न विषयमा बसेर संवाद गर्छौँ। अस्तिको संवादमा हामीले समग्र भक्ति मार्गको बारेमा र यो कलियुगमा के हो गर्ने मान्छेले भनेर संवाद गऱ्यौँ। र विभिन्न रसिक सन्तहरूले विभिन्न बाटाहरूबाट साधना गरेर अगाडि बढ्नुहुन्छ, तर फेरि पनि अझै सङ्गत गर्दै जाने क्रममा जो गहिरोमा गएको छ, जो उच्चतामा पुगेको छ, जो डुबेको छ, त्यस्ता सन्तहरूले वास्तवमा गोप्य चिज चाहिँ राधा हो। त्यो चिज चाहिँ यति गुह्य छ, यति गोप्य छ कि शास्त्रमा पनि भागवतमा पनि त्यो शब्द अटाएन या ल्याइएन, नियत बस नै त्यो ल्याइएन। सुखदेवजीले राधारानीको नाम उच्चारण गर्दा गर्दै मात्रै समाधिमा पुग्नुहुन्थ्यो रे, तसर्थ पनि उहाँले त्यो उच्चारण नगरिकन अन्य अन्य सर्वनामहरू प्रयोग गरेर उहाँको बारेमा भन्नुभयो, तर उहाँको ठ्याक्कै त्यही शब्द प्रयोग भएन। र शास्त्रमा धेरै कुराहरू नभनिएको, उहाँको धेरै कथाहरू नआएको, कृष्ण कथा जताततै बताइएको छ, छरपष्ट भनिएको छ। राधाको बारेमा त्यसो भए कहाँ भनियो होला, किन यस्तो गुह्यतम बनाएर राखियो होला? र सारा संसारले, वेदले, अब विभिन्न शास्त्रले चाहिँ हरिलाई नै प्रमुख मानिरहेको, कृष्णस्तु भगवान स्वयं भनिएको छ, फेरि राधालाई चाहिँ यो गुह्य वस्तु किन बनाइयो होला? यो विषय यो बडा उल्झन छ। अब हजुरको कृपाले कहाँबाट विस्तार गर्नुहुन्छ यो बताइदिनुहोस्।
तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी तम नमामि हरिप्रिय।
राधा वृन्दावनेश्वरी हरिप्रिय।
राधा रानीलाई श्रीजी पनि भनिन्छ। श्रीजी भनेको महालक्ष्मी, लक्ष्मी पनि जसको शरीरबाट श्री विग्रहबाट प्रकट हुनुहुन्छ, जसलाई महालक्ष्मी भनिन्छ, उहाँ श्री हुनुहुन्छ। राधा भक्तिको धारा, धारा धारा बन्दै जानुहोस्, राधा राधा बन्दै जान्छ।
हो।
एउटा त भक्तिको धारा हो राधा। अर्को कुरा, चराचर सृष्टिका मनुष्य होस्, चाहे ऋषि होस्, चाहे गन्धर्व होस्, चाहे किन्नर होस्, चाहे हजुरको ब्रह्मा विष्णु स्वयं महादेव, सबैले भगवान श्रीकृष्णको उपासना गर्नुहुन्छ। भगवान श्रीकृष्णलाई मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ समय समयमा।
हो।
तर श्रीकृष्णले पनि जसको पूजा गर्नुहुन्छ, श्रीकृष्णले पनि जसको आराधना गर्नुहुन्छ, उहाँ हुनुहुन्छ राधा रानी। सारा संसारले श्रीकृष्णको सुन्छ, तर श्रीकृष्णले पनि जसको सुन्नुहुन्छ, जसको आदेशको पालना गर्नुहुन्छ, जसको आज्ञाको पालना गर्नुहुन्छ, त्यो तत्त्व राधा हो। राधा शब्द भागवतमा हामी कथा गर्दा राधा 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 भन्ने गर्छौँ, तर भागवतमा राधा नाम कहीँ पनि आएको छैन। किन आएको छैन यस विषयमा अर्को प्रसङ्गमा अलि एकछिनपछि म भन्नेछु। त्योभन्दा पहिले राधा के हो, राधा शक्ति को हो? मैले जुन सुकै कुरा गर्छु शास्त्र सम्मत गर्छु। शास्त्रमा मैले अध्ययन गरेको अथवा विशिष्ट सन्त महापुरुषद्वारा श्रुतिद्वारा सुनिएको कुरा मात्र गर्नेछु। श्रीमद् देवी भागवतको नवम स्कन्धको चौथो, पाँचौँ, छैटौँ अध्यायमा यो वर्णन छ राधा रानीको विषयमा। ब्रह्मवैवर्त पुराणमा विशेष वर्णन छ। राधा रानीको श्रीकृष्णसँग विवाह भएको प्रसङ्ग प्रसिद्ध छैन, तर ब्रह्माजीले विवाह गराएको प्रसङ्ग ब्रह्मवैवर्त पुराणमा र गर्ग संहितामा ब्रह्माजीले राधा रानीसँग श्रीकृष्णको विवाह गराएको प्रसङ्ग पनि छ।
भाण्डीर वनमा।
भाण्डीर वनमा प्रसङ्ग शास्त्र सम्मत प्रसङ्गहरू छन्। अनन्त कोटि ब्रह्माण्डेश्वरी भुवनेश्वरी जगदीश्वरी, जसलाई अखिल कोटि ब्रह्माण्ड नायिका भनिन्छ, जसको अङ्गबाट अनन्त अनन्त कोटि योगिनीहरू प्रकट हुन्छन्। 1 लाख ब्रह्माण्डहरू निल्न सक्ने, 1 लाख ब्रह्माण्डहरूलाई प्रलय गर्न सक्ने, 1 लाख ब्रह्माण्डहरू पैदा गर्न सक्ने त्यस्ता योगिनीहरू पनि जसको अङ्गबाट प्रकट हुन्छन्। मणिद्वीप निवासिनी जगतजननी महामाया दुर्गा भवानी, दुर्गा भवानी पनि जसको अङ्गबाट प्रकट हुनुहुन्छ ती राधा रानी।
ओहो।
जसलाई लक्ष्मी भन्छौँ हामी, भगवती लक्ष्मी पनि जसको अङ्गबाट प्रकट हुनुहुन्छ ती राधा रानी। भगवती तुलसी पनि जसको अङ्गबाट प्रकट हुनुभएको छ ती राधा रानी। जसको अङ्गबाट भगवती सरस्वती पनि प्रकट हुनुभएको छ।
ओहो।
जसको अङ्गबाट भगवती गङ्गा, यी सबै राधा रानीसँग ईर्ष्या गरेको हुनाले भगवान श्री कृष्णकी पटरानी हुन् यिनीहरू सबै। राधा रानीसँग अलिकति खटपट भयो, ईर्ष्या भयो अथवा झगडा भयो, राधा रानीले रिसाएर सबैलाई श्राप दिनुभएको छ। गङ्गा, यमुना, गङ्गा, सरस्वती र लक्ष्मी पद्मा नदी बन्नुभएको छ। तुलसी हजुरको तुलसी बोटको रूप, वृक्षको रूपमा बन्नुभएको छ। यी सबै देवीहरू, दिव्य शक्तिहरू र जगतजननी महामाया जगदम्बा दुर्गा पनि जसको अङ्गबाट प्रकट हुनुहुन्छ ती राधा रानी। बालकृष्ण पनि राधा रानीलाई इच्छा भयो एउटा सन्तान होस्, हाम्रो पुत्र होस्। राधा कृष्णको उमेर हजुरको 11 वर्षदेखि 16 वर्षसम्म किशोर अवस्था हुन्छ सदा सर्वदा,
हो।
कहिले बुढो हुनुहुन्न। अमरा निर्जरा देवाः, देवता नै बुढा हुँदैन भने त भगवान साक्षात् सच्चिदानन्द परब्रह्म परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक नायिका हुनुहुन्छ। राधा रानीको एउटा सन्तान जन्माउने इच्छा भयो। भगवान श्रीकृष्णले आफ्नो अङ्ग शरीरबाट एउटा बालकृष्ण प्रकट गर्नुभयो। बालकृष्ण, लड्डु गोपाल।
ए लड्डु गोपाल।
बालकृष्णलाई राधा रानीले त्यो एउटा नदीमा केही नसोचेर एउटा नदीमा बहाइदिनु भयो। त्यसपछि भगवान श्रीकृष्णले राधा रानीलाई श्राप दिनुभयो, राधा रानी हजुरले यसरी मैले दिएको बच्चालाई हजुरले बगाउनु भयो नसोधिकन, विचार नगरिकन, मैले अब कहिले पनि सन्तान हजुरको हुने छैन भनेर राधा रानीको सन्तान कहिले पनि नहुने श्राप दिनुभएको छ भगवान्ले। तर जो बालकृष्ण हामी देख्छौँ नि, यो हिसाबले भगवान् श्री किशोर श्रीकृष्णबाट प्रकट हुनुभएको बालकृष्ण, उहाँ त भगवान् स्वयं भगवानै हुनुहुन्थ्यो उहाँ पनि।
हजुर।
राधा रानीले किन बगाउनु भयो त्यो बच्चालाई भन्दा भगवान्ले हाँ गर्नुभयो। हाँ गर्न बित्तिकै अनन्त कोटि ब्रह्माण्डहरू, अनन्त कोटि सूर्यहरू, अनन्त कोटि चन्द्रमाहरू, टापु पर्वतहरू, समुद्रहरू त्यो बालकृष्णको मुखभित्र देख्नुभयो, डराउनु भयो राधा रानी।
ए।
त्यो भयभीत भएर एकछिनको लागि, केही क्षणको लागि, उहाँ त सर्वशक्तिमान सच्चिदानन्द हुनुहुन्थ्यो बालक भए पनि, उहाँलाई बगाउँदा कुनै पनि भय त्रास हुने अथवा कुनै नोक्सान हुने, राधा रानीले बगाउँदा केही नोक्सान हुने त्यस्तो थिएन। बहनुभयो। त्यसपछि राधा रानी सन्तान कहिले पनि जन्माउनुहुन्न, यो श्रीकृष्णको श्राप हो। राधा रानी अथवा सबै देवीहरू दुर्गा जगदम्बा भवानी सहित महालक्ष्मी, महासरस्वती, लक्ष्मी पद्माको रूपमा श्रापित हुनुभएको छ। सरस्वती पनि पद्माको रूपमा श्रापित हुनुभएको छ, सरस्वती नदीको रूपमा श्रापित हुनुभएको छ। तुलसी वृक्ष बन्नुभएको छ। यसमा चाहिँ दुर्गा भगवती चाहिँ हुनुहुन्न। दुर्गा भगवती प्रकट हुनुभएको हो, उहाँलाई अलगै जिम्मा दिएको हो, मणिद्वीप प्रदान गर्नुभएको छ। मैले यो शास्त्र सम्मत हजुरको देवी भागवतमा, ब्रह्मवैवर्त पुराणमा अध्ययन गरेको चिज नै मैले हजुरको प्रश्न जिज्ञासा अनुसार सबै भक्तहरूलाई मैले प्रस्तुत गरेँ। राधारानीको शरीर शक्ति एन्ड दिव्य शक्ति यही हो राधारानीको। तर हामी भागवत गर्दा बार बार राधा राधा नाम लिने गर्छौँ, राधे राधे भन्छौँ। राधा बिना कृष्ण आधा हुन पनि हो। राधा शक्ति बिना कृष्ण एउटा शालिग्राम पत्थर हो।
हजुरले पनि शालिग्राम राख्नुभएको होला, मन्दिरमा शालिग्राम राखिन्छ, त्यो पत्थरले के गर्न सक्छ? तर जब राधा रानीको शक्तिको सहायता प्राप्त हुन्छ, भगवान सर्वशक्तिमान अनन्त कोटि ब्रह्माण्डेश्वर, अनन्त कोटि ब्रह्माण्ड नायक बन्नुहुन्छ। त्यो शक्तिको नाम हो राधा। राधा कृष्ण स्वरूपाम्बै कृष्णम राधा स्वरूपिणम कलात्मानं निकुञ्जस्थम गुरुरूपम सदावधि। राधा कृष्ण हो, कृष्ण राधा हो। फेरि यसमा भेदभाव पनि छैन। यसको मतलब मैले भेदभाव गर्न खोजेको होइन। राधा कृष्ण हो, कृष्ण राधा हो। राधा र कृष्णमा कुनै पनि भेदभाव छैन। भागवतमा राधा नाम किन आउँदैन त? हामी त राधे राधे भन्छौँ। भगवान श्रीकृष्णको धामको नाम हो गोलोक धाम, विष्णुको वैकुण्ठ धाम, श्रीरामको साकेत धाम, दुर्गा भवानीको मणिद्वीप धाम, महादेवको कैलाश धाम। त्यस्तै प्रकारले श्रीकृष्णको धामको नाम हो गोलोक धाम। गोलोक धाम किन भनिएको भन्दा यहाँ लाखौँ गाई भगवानले पालन गर्नुहुन्छ, त्यसैले गोलोक धाम हो। गोलोक धाममा 3 लाख करोड भगवानका सखीहरू छन्, भगवती राधारानीका सखीहरू छन्।
हो
अहिले यो ब्रह्माण्डको जनसङ्ख्या कति छ? 600 करोड छ।
है।
यी कल्पनातीत कुराहरू ऋषिमुनिहरूले दर्शन गरेर लेखेका कुराहरू हुन्। ऋषिहरूले दर्शन, गर्गाचार्यले दर्शन गर्नुभएको छ, सान्दीपनीलाई पनि दर्शन गराउनु भएको छ गोलोकधामको। 3 लाख करोड सखीहरू, ललिता विशाखा आदि सखीहरू, 3 लाख करोड सुदामा, मनसुख, तोककृष्ण, सुबल, बलभद्र आदि भगवान श्रीकृष्णका सखाहरू निवास गर्नुहुन्छ। यी सबै ग्वाल बाल हुन्। हामी वृन्दावन भन्छौँ नि, हजुर वृन्दावन गएर आउनुभयो। यो जस्ता प्रकारले भगवानको अवतार हुन्छ त्यस्तै प्रकारले धामको पनि अवतार हुन्छ। यो वृन्दावन पनि गोलोक धामको अवतार हो। भगवान आउनुभन्दा पहिले आफ्नो धामको अवतार गराउनुहुन्छ, धाम अवतरित हुन्छ। वृन्दावन गोलोक धामको अवतार भनिएको छ। मैले भन्न के खोज्दैछु भन्दा त्यो गोलोक धाममा राजा रानी त मुख्य राजा राजेश्वरी र राजा राजेश्वर भएर विराजमान हुनुहुन्छ। अरू त सखाहरू सखीहरू, अनन्तकोटि भगवानका सखा सखीहरू गौहरू छन्। दिव्य मनोरम वातावरण छ त्यहाँको, अलौकिक छ। यद्गत्वा निवर्तन्ते तद्धाम परमम, जहाँ गएपछि फेरि फिर्ता आउनु पर्दैन, दिव्य धाम भनेर भगवानले जो गीतामा भन्नुभएको छ। त्यहाँ एउटा सुगा बस्थ्यो, सुखदेव अथवा सुगा। त्यो सुगाले एउटा मन्त्र जप्ने गर्थ्यो, श्री राधा शरणम मम, श्री राधा शरणम मम।
ए
एक दिन दया आयो, माया लाग्यो त्यो सुगाको राधा रानीलाई, अथवा म श्री राधा रानीको शरणमा छु भनेर जप गर्थ्यो।
ओहो, हजुर हजुर।
त्यो सुगालाई बोलाउनु भयो राधा रानीले, बाबु यहाँ आऊ पुत्र, हातमा राख्नुभयो, बाबु मेरो नाम धेरै जपिसक्यौ, अब तिमीले अर्को मन्त्र जप, मैले एउटा अर्को मन्त्र दिन्छु भनेर राधा रानीले त्यो सुगालाई अर्को मन्त्र दिनुभयो, श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम।
हजुर। आहा।
त्यो सुगाले राधा रानीसँग त्यो मन्त्र प्राप्त गर्यो। निरन्तर श्री कृष्ण शरणम मम यो मन्त्र निरन्तर जप गर्न सुरु गर्यो। तिनै सुखदेव, तिनै सुगा अर्को जन्ममा भगवान वेदव्यासजीका छोरा जन्म बनेर आए सुखदेव। राधा रानी सुखदेवको गुरु हुनुहुन्छ। गुरुको नाम उच्चारण गर्नु हुँदैन। मेरो गुरु फलाना हो भनेर भन्छ नि, उच्चारण गर्नु पऱ्यो भने त्यसमा सम्बोधन अगाडि पछाडि अलङ्कारहरू लगाएर श्री श्री 1008 अथवा परम पूज्य के लगाउनु पर्ने हो, उच्चारण गर्नु पऱ्यो भने त्यसरी गर्नु, नभए गुरुको नाम उच्चारण नगर्नु।
हजुर।
त्यसैले सुखदेवले भागवतमा गुरुको नाम, राधा रानीको नाम उच्चारण गर्नुभएको छैन, कतै पनि उच्चारण गर्नु भएन। एउटा त यो कारण हो, राधा रानीको नाम भागवतमा नआउनुको कारण हो। श्री कृष्णाय वयम नमः, यहाँ श्री आएको छ, यो त भागवतको श्लोक होइन, यो पद्मपुराणको महात्म्य हो। अनया राधितो नुनम, रकार र धकार पनि सँगै एक ठाउँ आएको छ। एक ठाउँ द्वितीय स्कन्धमा चाहिँ राधसा शब्द आएको छ सँगै, हैन?
राधसा।
त्यो ब्रह्मा, त्यो शुकदेव स्वामीको स्तुति हो। शुकदेव स्वामीले जब कथा सुनाउनु भयो परीक्षित महाराजलाई सुरुमा मङ्गलाचरण चौथो अध्यायमा गर्नुभएको छ, राधसा आएको छ। दशम स्कन्धको रासलीलामा चाहिँ अनया राधितो नुनम आराधितो नुनम आएको छ।
ए
तर समस्त भागवतमा राधा नाम कहीँ पनि आएको छैन। एउटा कुरा के भन्दाखेरि गुरुको नाम उहाँले लिनु भएन, गुरुको सम्मान त्यति गर्नुभयो,
अपराधबाट बाँच्नुभयो।
अपराधबाट बच्नुभयो। दशम स्कन्धमा एक ठाउँ एउटी गोपिनीलाई लिएर भगवान श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। सबै गोपिनीहरूलाई मोह भयो। कृष्ण जति गोपिनीहरू थिए त्यति कृष्ण हुनुहुन्थ्यो। सबैले सोचे म सबैभन्दा राम्री। त्यहाँ देहाध्यास आयो।
भयो, हो
देहाध्यास भनेको शरीरको बोध आयो, म शरीर हुँ भन्ने बोध आयो, शरीरको अहङ्कार आयो।
आयो,
शरीरको बोध आउन बित्तिकै भगवान अन्तर्यामी हुनुहुन्छ थाहा पाउनुभयो। यी सबैलाई शरीरको बोध आयो, अहङ्कार आयो, कमी आयो, यी रासलीलाको योग्य छैनन्, यो त जीवात्मा र परमात्माको मिलनको लीला हो, यिनीहरू योग्य छैनन् भनेर भगवान एउटी गोपिनीलाई लिएर अन्तर्ध्यान हुनुभयो भनेर शुकदेव स्वामीले भन्नुभएको छ। एउटी गोपिनी भनेको अरू कोही होइनन्, राधा रानी हुन्।
हो।
अब यहाँ गजब के भएको छ भन्दा राधा रानी फेरि म सक्दिनँ भन्नुहुन्छ, म जङ्गलमा एकान्तमा रात्रिमा हजुरसँग एक्लै जान मेरो काँडा पाउमा काँडा बिजिरहेका छन्, मेरो हिँड्ने क्षमता पनि छैन। राधा दयाकी देवी हुनुहुन्छ, राधा बिना कृष्णको मिलन हुँदैन। राधा रानी दयालु हुनुहुन्छ। राधा रानीले गोपिनीहरूको चिन्ता गर्नुभयो, यदि म पनि कृष्णसँग गएँ भने फेरि गोपिनीसँग कृष्णको भेट कसले गराउने? गोपिनीलाई श्रीकृष्णसँग भेट गराउनको लागि मैले गोपिनीसँग हुनुपर्छ, अरू गोपीहरूसँग हुनुपर्छ भनेर राधा रानी दया गरेर एउटा लीला गर्नुहुन्छ। म त हिँड्न सक्दिनँ प्रभु, यदि मलाई लैजानुहुन्छ भने आफ्नो काँधमा राखेर लिनुहोस्। श्रीकृष्णले हस् राधा रानी विराजमान हुनुहोस् भनेर राधा रानीको आदेश पालन गर्नुभयो। काँधमा बसाल्नु भएको छ। काँधमा बसाल्नुभयो, तर राधा रानीलाई त्यहीँ छोडेर भगवान अन्तर्ध्यान हुनुभयो। राधा रानीले आफूलाई एउटा रुखको हाँगामा पाउनुभयो। फर्केर आउनुभयो गोपिनीहरू भएको ठाउँ, सबैतिर खोजी गर्नुभयो। सबै मिलेर गोपी गीत गाउनुभएको छ। जयति तेदिकम जन्मना व्रज एही मुरारे कुञ्ज बिहारे एही प्रणत जनबन्धो एही मुरारे कुञ्ज बिहारे कच्चि तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वाली कुलैर्बिभ्रद दृष्टतेति प्रियोचितः।
आहा।
नाना भाँती पुकार गर्नुभएको छ, आलाप विलाप गर्नुभएको छ गोपिनीहरूले। भगवान श्रीकृष्ण अन्तिम समयमा गोपी गीत गाइसकेपछि असह्य भएर भगवान, किनभने आँसुका धाराहरू बगे गोपिनीहरूका, आँसुका धारा जबसम्म बग्दैनन् मनुष्यको भित्रको कमजोरीहरू, अहङ्कारहरू, देहाध्यासहरू, वासनाहरू टुट्दैनन्। तत्पश्चात भगवान श्रीकृष्णको दर्शन भएको छ अथवा राधा रानी कृष्णसँग मिलाउने काम गर्नुहुन्छ। शुकदेव स्वामीले राधा रानीको नाम यसैले पनि लिनु भएन, किनभने समाधिमा नजाउँ, परीक्षित महाराजलाई 7 दिनमा मुक्ति दिलाउनु छ। षड्मासिका बधि एउटा श्लोक छ। शुकदेव स्वामी एकपटक राधा रानीको नाम लिनुहुन्छ भने गुरुको नाम लिनुहुन्न, तर बाइचान्स अलङ्कार लगाएर यदि राधाको नाम लिइहाल्नुभयो भने उहाँलाई 6 महिनाको समाधि लाग्छ। शुकदेव स्वामीलाई 6 महिनाको समाधि लाग्यो भने परीक्षित महाराजलाई त सर्पदंश हुनेवाला छ 7 दिनमा।
हो त नि, 7 दिनको कुरा
परीक्षित महाराजलाई मुक्ति दिलाउनको लागि उहाँ आउनुभएको छ।
ठिक।
परीक्षित महाराजको मुक्ति कसरी दिलाउने? त्यसैले पनि शुकदेव स्वामीले राधा रानीको नाम लिनु भएन, किनभने 7 दिनमा मुक्ति दिलाउनु छ, समाधि नलागोस्। तर अरू हामीहरू जस्तालाई त समाधि लाग्दैन। राधा रानीको कृपा बिना श्रीकृष्णको मिलन, श्रीकृष्णको भक्ति पनि प्राप्ति हुँदैन। त्यसैले हामीले त राधे राधे गाइरहन्छौँ, राधे राधे भनिरहन्छौँ।
त्यसैले भागवतमा राधारानीको नाम कहीँ कतै छैन। ब्रह्मवैवर्त पुराण, गर्ग संहिता र देवी भागवतमा पनि छ यसको चर्चा। देवी भागवत देवीको चर्चा हो।
हो।
मणिद्वीप निवासिनी अनन्तकोटि ब्रह्माण्डेश्वरी भुवनेश्वरी जगदीश्वरी जगदम्बा भवानी दुर्गाको चर्चा हो। तर त्यहाँ दुर्गा माता पनि जसको अङ्गबाट प्रकट हुनुहुन्छ भनेर देवी भागवत नवम स्कन्धको चौथो पाँचौँ अध्यायमा विशेष यसको वर्णन गरिएको छ।
दुर्गाको आगमनको बारेमा पनि अब विभिन्न समयमा विशेष गरेर चाहिँ समस्या आइसकेपछि र राक्षसहरूलाई वध गर्नुपर्ने भइसकेपछि दुर्गाको विशेष प्रकट हुनु परेको छ।
समय समयमा प्रकट हुनुभएको छ।
तर उहाँको प्रकट चाहिँ दुर्गा के अरे राधाबाट भयो भन्ने कुरा मलाई थाहा थिएन।
देवी भागवतको जसलाई शङ्का लाग्छ यस्तो कसरी हुन सक्छ, एउटा आउन सक्छ मनमा, श्रीमद् देवी भागवत नवम स्कन्धको चौथो र पाँचौँ अध्याय अध्ययन गर्न सक्नुहुनेछ।
हजुर, आउन सक्छ।
र यसको चर्चा चाहिँ अध्याय मलाई याद भएन, ब्रह्मवैवर्त पुराणमा पनि यसको चर्चा छ र गर्ग संहितामा पनि यसको चर्चा छ। दुर्गा माता पनि राधा रानीकै अंश हुनुहुन्छ, सरस्वती माता पनि राधा रानीको अंश हुनुहुन्छ, लक्ष्मी पनि राधा रानीको अंश हुनुहुन्छ। राधे राधे किन गाउँछौ, राधे राधे गाऊ, राधे राधे नगाऊ। अनि राधे राधे मान्छेले के सोच्छन् भन्दाखेरि कतिपयहरूले राधे राधेको मतलब एउटा मान्छेलाई भावनामा बगाउने, प्रेममा बगाउने, भावनामा घुमाउने अथवा ऊर्जा जोस जाँगरलाई कम गराउने त्यस्तो कल्पना पनि गर्छन् कतिपय सम्प्रदायहरूले, कतिपय सन्तहरूले, राधा तत्त्वलाई नबुझेकाहरूले महादेव भन भनेर आफूलाई ठुलो महादेवको भक्त ठान्छन्।
हजुर।
महादेव र कृष्णमा पनि कुनै अन्तर छैन। राधारानी प्रेम त सिकाउनुहुन्छ, तर राधारानी दुर्गा माता जगदम्बा भवानी पनि जसको अंश हुनुहुन्छ भनेपछि त्यहाँ क्रान्ति पनि छ, त्यहाँ शक्ति पनि छ।
हो, हो।
दश महाविद्या त हजुरको पछि कालीबाट प्रकट हुनुहुन्छ, काली माताबाट दश महाविद्या प्रकट हुनुभएको छ। जब वीरभद्र महाकाली प्रकट भए दक्ष प्रजापतिको यज्ञ भङ्ग गर्दा अनन्तकोटि योगिनीहरू प्रकट भएका छन्। काली माताबाट त दश महाविद्या मात्र प्रकट हुनुभएको छ, दुर्गा माताको त त्योभन्दा पनि माथि माथि दर्जा हो। 18 भुजा छन्। शङ्खं चक्र गदे सुचाप परिघान शूलं भुषुण्डिं शिर, खड्गं चक्र गदे सुचाप परिघान शूलं भुषुण्डिं शिर, शङ्खं सन्ददतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पादशकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभं। यसको स्रोत राधारानी हो। राधारानी दयाकी मूर्ति हुनुहुन्छ, करुणाकी मूर्ति हुनुहुन्छ, कृष्ण प्रेम सिकाउनुहुन्छ, तर यहाँ क्रान्ति यहाँ पनि छ है। राधे राधे जहाँ राधे राधे छ त्यहाँ क्रान्ति छैन, केवल प्रेम मात्र छ। महादेव भन्दा मात्र त्यहाँ क्रान्ति छ, हनुमानजीको नाम लिँदा मात्र क्रान्ति छ, जय श्रीराम भन्दा मात्र क्रान्ति छ। त्यो भ्रममा नपर्नु, राधारानीको चरित्र पढ्नु। राधारानीमा क्रान्ति छैन, राधारानीमा केवल प्रेम मात्र छ, प्रेममा रुवाउने मात्र छ। त्यो भक्ति भावना, त्यो भक्तिको धारा, त्यो अलौकिक भक्ति प्रेम धारालाई नबुझेकाहरू राधारानीलाई केवल रुवाउने, राधा कृष्णको प्रेम मात्र जताउनेवाला शक्ति हो भनेर नबुझ्नु। दुर्गा माता जगतजननी भवानी अनन्तकोटि ब्रह्माण्डेश्वरी, जसको शरीरबाट लाखौँ योगिनीहरू प्रकट हुन्छन्, 1 लाख लाख ब्रह्माण्ड निल्ने सामर्थ्य जसमा छ, त्यस्ता योगिनीहरू पनि दुर्गा माताको शरीरबाट प्रकट हुन्छन् भने दुर्गा माताको स्रोत पनि राधा रानी हो। शास्त्र प्रमाण। देवी भागवत नवम स्कन्धको चौथो अध्याय पढ्नुहोस्। या त म सनातन धर्मका ग्रन्थलाई मान्दिनँ भन्नुहोस्, म नास्तिक हो भन्नुहोस्, नभए शास्त्रले भनेको सबैले मान्नुपर्छ। राधा त्यो शक्ति हो। कृष्ण प्रेम, कृष्ण भक्ति, कृष्णलाई मिलन गराउने राधाको करुणा बिना सम्भव छैन, यो निश्चित हो।
तर राधा क्रान्ति होइन, राधाले चाहिँ केवल रुन मात्र सिकाउँछ त्यो होइन। दुर्गा माता जगतजननी भवानीको स्रोत पनि राधा रानी हो। दुर्गा पनि उहाँकै शक्ति हो, उहाँकै स्रोत हो, उहाँबाटै प्रकट हुनुभएको हो। राधा त्यो शक्ति हो।
वृन्दावनका रसिक सन्तहरूको जब कुरा आउँछ, त्यहाँ भएका सन्तहरूले चाहिँ राधालाई बुझ्नुभएको र सन्तको कुरा छोडिदिउँ न, हालाकि वृन्दावनवासी हरेक व्यक्ति ऊ चाहिँ सखा हो प्रभुको, ऊ चाहिँ ब्रजवासी भनेको आम सामान्य मान्छे होइन। ब्रजको त एउटा किरा फटेङ्ग्रा भएर जन्मिन पाऊँ भनेर त सन्तहरूले पुकार गर्नुहुँदो रहेछ होइन। भनेपछि ब्रजवासीलाई त आम रूपमा हेर्न त भएन, तथापि रिक्सा चलाउनेदेखि लिएर त्यहाँ जसले जे आफ्नो आफ्नो कर्म गरिरहेको छ जीवनअनुसार हरेक व्यक्तिले राधे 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 यति जपिरहेको छ र यति सम्बोधनमा नै राधे राधे भनिरहेको छ कि वृन्दावन जान नै गाह्रो रहेछ प्रभु। पहिलो कुरा त मैले संसारका धेरै देशहरू भ्रमण गरेँ, भारतको शिरदेखि पुच्छरसम्म सबै भ्रमण गरेँ, तर वृन्दावन गएको थिइनँ। धेरै पछि परमात्माको कृपा भएर पोहोर साल पहिलोपल्ट जाने अवसर पाएँ। संसार घुमेँ, सारा भारत घुमेँ भने पनि वृन्दावन मैले देखेकै रहेनछु। जब राधारानीको कृपा भएर उहाँले बोलाउनु भयो भने मात्रै वृन्दावन जान सकिँदो रहेछ भन्ने कुरा मैले पोहोर साल बुझेँ। जब त्यहाँ गएँ, यसपालि पनि हामी श्रीमान श्रीमती त्यहाँ हुँदाखेरि बबीले भन्दै थिइन् कि वृन्दावन कोही आयो भने उसले राधे राधे जप भनेर सिकाउनु पर्दैन। जब रिक्सावालाले ए राधे बाटो छोड, ए राधे जाने हो भनेर सोध्न थालिसकेपछि त्यो राधा तत्त्व यसरी तपाईँको शरीरभित्र प्रवेश गर्ने रहेछ कि मैले सोध्न के खोजिरहेको छु भने वृन्दावनका हरेक व्यक्तिले राधा तत्त्वलाई बुझेको देखेँ मैले। त्यहाँका रसिक सन्तहरूको त कुरै छोडौँ, तर वृन्दावनको 84 कोषभन्दा बाहिर त्यो तत्त्वको बारेमा बडा कम प्रचार रहेछ। नेपाल जस्तो अब हामी श्री पशुपतिनाथ भगवानलाई आराध्य देव मान्छौँ, राष्ट्रदेव मान्छौँ, हामी शैवहरू, हामी शैव भक्तहरू, विशेष गरेर नेपालमा अब कैलाश नै नेपालको नजिक, कैलाशदेखि लिएर विभिन्न टाकुरा टाकुरामा शिवका शक्तिका मन्दिर मठहरू भएको, शक्तिपीठहरू भएको क्षेत्र। हामी यहाँ या त ओम नमः शिवाय भन्यौँ या त चाहिँ अन्य अन्य मन्त्रहरू गायन गऱ्यौँ। राधा गायन चाहिँ हामीलाई त्यति साह्रो थाहा थिएन। र मैले जब एकदमै राम्रा राम्रा सन्तहरूसँग भेट गरेँ र ती सन्तहरूसँग कुरा गर्ने क्रममा उहाँहरूले चाहिँ जानेकोले, एकदम गहनमा गएकोले र मसिनोसँग चाहिँ जसले केट खोट्याएको छ उसले मात्रै पाउने तत्त्व हो राधा बाबु, जहाँ पाए त्यही बजारमा चाहिँ बिक्ने चिज होइन भनेर भन्दा म छक्क परिरहेको छु।
महत्त्वपूर्ण चिजलाई स्टोरमा राखिन्छ नि त, राम्रो स्टोरमा राखिन्छ।
हजुर हजुर
हजुरले अघि मैले एउटा कुरा भने, वृन्दावनमा मात्र राधाको महत्त्व विशेष गरेर थाहा छ।
हजुर हो
त्यहाँका किटकिट पतङ्ग पतङ्गहरूमा पनि अथवा रिक्सावालाले पनि राधे राधे भन्छन्, घन्टी बजाउँदैनन् हजुरको।
हो हो
मैले अघि एउटा कुरा हजुरलाई भने, जस्ता प्रकारले भगवानको समय समयमा अवतार हुन्छ त्यस्तै धामको पनि अवतार हुन्छ।
हजुर।
वृन्दावन पनि गोलोक धामको अवतार हो,
वृन्दावन पनि गोलोककै अवतार।
गोलोक धामको अवतार हो, धामको अवतार हो।
ओहो।
वृन्दावन गोलोक धाम हो। वृन्दावन सामान्य धरती होइन। जसको भाग्य छैन, जसका पुण्यहरू कम छन्, जसको भक्ति कम छ, हुनसक्छ उसले वृन्दावनको यमुनाको त्यो खारो पानी, त्यस्तो पानी भएको ठाउँमा किन जाने भनेर उसले उपन्सिन सक्छ।
बाटोमा भएको फोहोर देखेर चाहिँ पन्छिन सक्छ।
फोहोर देखेर उसको भाग्यले त्यहाँ नबोलाउन सक्छ।
हो।
वृन्दावन बस्ने इच्छा कसैले गर्यो, वृन्दावन बसौँ भने वृन्दावन बस्न नचाहन सक्छ। किनभने यी सबै के हुन् त, उसका पुण्यहरू कम भएर ऊ वृन्दावनभित्र बस्यो भने वृन्दावनको त्यहाँको रस, त्यहाँका धुल धुलमा, त्यहाँ त भगवान बालकृष्ण खेल्नु भएको छ। हर धुल धुलको कणलाई बालकृष्णले त्यहाँ आफ्नो चरण कमलले त्यसलाई पवित्र गर्नुभएको छ। गोपिनीहरूले त्यो चरण धुलीलाई पवित्र पार्नु भएको छ। उद्धवले भन्नुभएको छैन, आशा महो चरण रेणु जसामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजां सजनमारे पथं च हित्वा भेजुर मुकुन्द पदवीं श्रुतिभिं मृग्याम।
आहा।
मलाई यही आशा छ, कीट बन्नु परोस्, पतङ्ग बन्नु परोस्, वृक्ष बन्नु परोस्, जे सुकै बन्नु परोस्, तर वृन्दावनमा मेरो जन्म होस्, गोपिनीहरूको चरणधुली मेरो मस्तकमा लागिरहोस्। अन्तिम समयमा जब भगवान श्रीकृष्ण द्वारिकामा लीला स्मरण गरेर जान लाग्नुभयो, त्यति बेला एकजना भक्त छन्, उद्धवको कुरा आएको छ यहाँ। उद्धवले भेट गर्नुभयो। नाहम तवाङ्ग्री कमलम क्षणार्धमपि केशव त्यक्तुम समुत्सहे नाथ हानाथ नयमामपि। हे नाथ, हजुर जान लाग्नुभयो, सबै 56 करोड यदुवंश समाप्त भइसक्यो, हामी 4-5 जना मात्र बचेका छौँ, हजुर मलाई एक्लै छोडेर नजानुहोस्, मलाई पनि आफूसँगै लैजानुहोस् भनेर भगवान् श्रीकृष्णले कृष्णको समक्ष उद्धवले जब भने त भगवान्ले उद्धवलाई भन्नुभयो, उद्धव हजुर वृन्दावन जानुहोस्, त्यहाँ वृन्दावनमा एकजना मेरा भक्त आएका छन् विदुरजी, विदुरजीले मलाई याद गरिरहेका छन्, मेरा लीलाहरूको बाल लीलाको दर्शन गरिरहेका छन् त्यहाँ। विदुरजीलाई अब हजुरले हरिद्वार पठाइदिनु, मैत्रेय ऋषिसँग मेरो भागवत कथा श्रवण गर्नु, भागवत मेरो स्वरूप हो, म भागवत रूपी सागरमा प्रवेश गर्दैछु भनेर विदुरजीलाई त्यहाँ पठाउनु र हजुर चाहिँ बद्रीनाथ जानु भनेर अन्तिम समयमा जब पठाउनु भएको छ वृन्दावन, उद्धवलाई पनि वृन्दावन अन्तिममा पठाउनु भयो। अन्तिम समयमा भगवान्ले विदुरलाई याद गर्नुभएको छ।
हो,
विदुरजी पनि त्यो उच्च श्रेणीका भक्त हुन्।
अत्यन्तै।
वृन्दावन निहार्नको लागि समय समयमा उहाँ वृन्दावनका लीलाहरू हेर्नको लागि जानुहुन्थ्यो। बाह्य लीला अनुसार हजुरको भगवान स्वधाम जानुभयो, यस्तो कथा आउँछ सिधा सिधा पढ्दाखेरि। तर एक ठाउँ भगवानले भन्नुभएको छ, वृन्दावनम परित्यज्य मा क्षणमेकम न गच्छति, वृन्दावनमा एक क्षण छोडेर जान्न। भगवान 5 वर्ष गोकुलमा बस्नुभयो, 6 वर्ष वृन्दावनमा बस्नुभयो, 5 6 11 वर्ष लगभग वृन्दावन त्यही सेरोफेरोमा बस्नुभयो।
ए वरिपरि नै भयो।
हजुर 11 वर्षको भइसकेपछि भगवान मथुरा जानुभएको यस्तो कथा आउँछ सिधा सिधा कथा सुन्दा। तर मथुरा जानुभएको जो कृष्ण हुनुहुन्छ उहाँ नारायण कृष्ण हो, बालकृष्ण होइन, वृन्दावनवाला कृष्ण होइन, गोलोकधामवाला कृष्ण होइन, उहाँ महाविष्णु कृष्ण हो। भगवानको अंशबाट मथुरा जानुभएको छ। किनभने मथुरा जान बित्तिकै जब जरासन्धले आक्रमण गर्छन्, कंसलाई मारिसकेपछि जबसम्म भगवान 11 वर्षको हुनुहुन्छ, 6 दिनमा पुतनालाई मार्नुभएको छ, अगासुरलाई मार्नुभएको छ, बकासुरलाई मार्नुभएको छ, सकटासुरलाई मार्नुभएको छ, लीला लीलामा मार्नुभएको छ, कुनै माने बल नलगाइकन मार्नुभएको छ। जब जरासन्धको आक्रमण हुन्छ त्यहाँ बलरामजी और श्री कृष्ण भगवान दुइटैलाई कौमोदकी गदाको आवश्यकता परेको छ, सुदर्शन चक्रको आवश्यकता परेको छ, वैकुण्ठबाट जय विजय आउनुभएको छ, वैकुण्ठबाट विमानहरू आएका छन्, भगवान नारायणको श्रीमन नारायणको सबै तामझाम आएको छ यहाँ। वराह पुराण, ब्रह्मवैवर्त पुराण, गर्ग संहितामा यसको चर्चा छ। कृष्णको अंश मथुरावाला नारायण हुनुहुन्छ उहाँ। कृष्ण अवतार होइन, कृष्ण अवतार भनेर भनिन्छ नि,
हो हो हो, यो विषय त एउटा अलग्गै एउटा बडा विलक्षण विषय है।
कृष्ण अवतार होइन, कृष्ण अवतारी हो। नारायण पनि कृष्णको अवतार हो।
यो कसरी हुन सक्छ? यो सामान्यतया हामीले जहिले पनि यही सुन्यौँ कि ब्रह्मा, विष्णु र महेश प्रमुख हुनुहुन्छ।
हजुर, नारायणको अवतार द्वारिकावाला र मथुरावाला अवतार चाहिँ नारायणको अवतार हो। तर वृन्दावनवाला कृष्ण गोलोकधामवाला कृष्ण हो, जसबाट महाविष्णु प्रकट हुनुहुन्छ। अनन्तकोटि ब्रह्माण्डलाई बनाउनेवाला, जसको रोमकूपहरूबाट अनन्तकोटि ब्रह्माण्डहरू प्रकट हुन्छन्, जसको श्वास प्रश्वासबाट अनन्तकोटि ब्रह्माण्डहरू भित्र बाहिर गर्छन्, नाक कानबाट ब्रह्माण्डहरू भित्र पस्छन्, भित्र बाहिर निक्लिन्छन् रे। यो सानो ब्रह्माण्ड रे हामी बस्ने सबैभन्दा सानो, यसको चर्चा आएको छ।
हो।
मैले फेरि कुनै पनि शास्त्रमा नपढेको नलेखेको सन्त विशिष्ट सन्त महापुरुषहरू नसुनेको कुरा गरेको छैन। यहाँ प्रमाण पनि खोज्न सकिन्छ। ब्रह्मवैवर्त पुराण र गर्ग संहिता पल्टाउनुहोस्, कहीँ न कहीँ हजुरलाई मिल्छ। त्यसको श्लोक कति नम्बर त्यो चाहिँ अहिले मेरो दिमागमा अहिले छैन, अहिले म त्यो तत्काल अध्ययन गरेर आएको होइन, तर मैले अध्ययन गरेको कुरा। अथवा वृन्दावनवाला कृष्ण गोलोकधामवाला कृष्ण हुनुहुन्छ।
र मथुरावाला कृष्ण र द्वारिकावाला कृष्ण उहाँको अंश नारायण हुनुहुन्छ, जो महाविष्णु भनिन्छ जसलाई।
मतलब यो कुरा सामान्यतया सुन्दाखेरि अब कसरी बुझ्ने यो कुरालाई बताउनुहोस् त। जस्तो भगवान नारायणलाई कौतिकी भएर होइन भक्तहरूको चाहिँ उनीहरूको जीवनमा चाहिँ रस थप्नको लागि कृष्ण बनेर आउनु मन लाग्यो र उहाँ कृष्ण बन्नुभयो भन्ने कुरा सुन्छौँ हामी।
हजुर।
अनि कृष्ण चाहिँ गोकुलमा त्यसरी अब जुन उहाँको कंस मामाले मार्ने अवस्था भइसकेपछि बोकेर लिएर गएर उता लगेर गाउँमा लगेर छोडेर आउनु परेको छ होइन। त्यही कृष्ण नै ठुलो भएर पछि फेरि चाहिँ उता द्वारकाधीश भएर जानुभएको छ होइन।
अब सामान्य भौतिक लीला हेर्दाखेरि यस्तै लागिरहेको छ, तर हजुरले वृन्दावनका रसिक सन्तहरू, वृन्दावनका भक्तहरूलाई पनि अहिले सोध्नुभयो भने उहाँहरूले हामी त उता मथुराको द्वारिकाको कृष्णलाई मान्दैनौँ भन्छन्।
त्यही शरीर नै बढेर उता गएको यस्तै हो। हो, द्वारकाधीशलाई नमान्ने, त्यो राजालाई नमान्ने, राजालाई मान्दैनौ, लल्लालाई मान्छौँ हामी त होइन।
नमान्ने, हाम्रो त हामी राजालाई मान्दैनौँ, हाम्रो त लल्लालाई मान्छौँ होइन, हाम्रो बालकृष्णलाई मान्छौँ भन्नको मतलब हाम्रो बालकृष्णको अंश हो यो नि।
हो
यो कुनै माने यसमा कुनै शङ्का गर्ने, यसमा कुनै हो कि होइन भन्ने कुनै कुरै छैन। मैले शास्त्रको कुरा गरेको छु, यो कुनै शास्त्रभन्दा विपरीत कुरा होइन।
हजुर।
ब्रह्म वैवर्त पुराण, गर्ग संहिता दुइटै पढ्नुहोस्, त्यसमा छ। ब्रह्म संहिता छ एउटा ब्रह्माजीको, यसमा आएको छ हजुरको। मैले अघि भने नि महाविष्णु पनि श्रीकृष्णको अंश हो भनेर नि एउटा श्लोक छ ब्रह्म संहिताको। यस्यैक निःश्वसित कालमथावलम्ब्य जीवन्ति लोम बिलजा जगदण्डनाथाः विष्णुर्महान् सह्यस्य कला विशेषो गोविन्दमादि पुरुषं तमहं भजामि।
भजामि।
विष्णु महाविष्णु पनि जसको अंश हुनुहुन्छ, कला अंश हुनुहुन्छ भनेर यहाँ भनियो। विष्णु र महान सह्यस्य कला विशेषो यस्यैक निःश्वसित कालमथावलम्ब्य, निःश्वसित श्वास प्रश्वासबाट कालहरू माने आवागमन गर्छ अरे, काल महाकाल भनिन्छ यसलाई, बाहिरभित्र गर्छ अरे। अनन्तकोटि ब्रह्माण्डहरू श्वासबाट बाहिरभित्र गर्छन्, प्रकट हुन्छन्, विलय हुन्छन्। ती महाविष्णु पनि गोविन्दमादि पुरुषं तमहं भजामि। अद्वैतमच्युतमनादिमनन्त रूपम आद्यं पुराण पुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्मभक्तौ गोविन्दमादि पुरुषं तमहं भजामि। वेद पढेर, शास्त्र पढेर, वेदेषु दुर्लभम अध्ययनद्वारा ज्ञानद्वारा जान्ने कुरा होइन, आत्मभक्तिद्वारा मात्र जान्न सकिन्छ। यस्ता गोविन्दमा अद्वैत हुनुहुन्छ उहाँ। अद्वैतमच्युत मनादि अनन्त रूपम आद्यं पुराण पुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्मभक्तौ गोविन्दमादि पुरुषं तमहं भजामि। यहाँ यो भनियो। अब भगवान शङ्करको बारेमा आयो यहाँ चर्चा। यसैमा भगवान शङ्कर र श्रीकृष्णमा भेदभाव गर्नेवाला पनि सुन्नुहोस्। भगवान श्रीकृष्ण र भगवान शङ्करमा कति विभेद छ, कति एकता छ, एउटा श्लोक आयो यसैमा।
हजुर।
क्षीरम यथा दधि विकार विशेष योगात संजायते नै ततः पृथगस्ति हेतु य सम्भुतामपि तथा समुपैति कार्यम गोविन्दमादि पुरुषं तमहं भजामि। यहाँ के भन्यो भन्दा क्षीर भनेको दुध, श्रीकृष्णलाई दुध भन्यो।
दुध,
दुधलाई जमायो भने के भन्छ त?
दही।
दही भन्छ। महादेव दही हो।
आहा,
क्षीरम यथा दधि विकार विशेष योगात, विशेष प्रकारले दुध जमायो भने के भन्छ त?
आहा,
क्षीरम यथा दधि विकार विशेष योगात संजायते नै तथा पृथगस्ति हेतु, दुधबाट दही बन्छ। त्यस्तै महादेव हो। मान्छे के सोध्छ, अब कृष्ण र राधाको खुब चर्चा गरेपछि महादेवको त भक्तै रहेनछ, महादेव अलगै हो, महादेवको भक्ति अलग हो सोध्छ मान्छेले। महादेव पनि अलग होइन। People differ, God is one. एकोहम बहुश्याम, भगवान एक हुनुहुन्छ। अन्तिम निष्कर्ष यो। फेरि चर्चा अनुसार, शास्त्र अनुसार, प्रश्न अनुसार, जिज्ञासा अनुसार सबै कुराहरू आए, तर पनि परमात्मा एक हो है, भेदभाव छैन यहाँ, यहाँ कुनै भेदभाव छैन। महादेव दही हो, श्रीकृष्ण दुध हो। दुध खान मन, हजुरलाई दुध मनपर्छ या दही मनपर्छ?
दही,
दही मनपर्छ हैन? कसैलाई दुध मनपर्छ, मैले दही खायो भने गला खराब हुन्छ, मैले दुध खान्छु त्यही भएर।
दुध पनि मनपर्छ, घिउ मनपर्छ कसैलाई।
कसैलाई घिउ मनपर्छ। त्यस्तै हजुर हिँड्दै हुनुहुन्छ, सिसाको बिल्डिङ छ, सिसा लागेको छ, यता पनि सिसा छ, यता पनि सिसा छ, यता पनि सिसा छ, चारै दिशामा सिसा छ। हजुरले आफूलाई चारै दिशामा हेर्नुभएको छ, म कुन हो, म को हो, म को हो, हजारौँ स्वरूप देखिन्छ, तर हजुर को हो त? हजुर त एउटै हो नि, सुभाष अगमजी हो नि। त्यस्तै प्रकारले परमात्मा ईश्वर एक हो, एकबाट अनेक बन्नुभएको। महादेव दही हो, दुध र दहीमा के भेदभाव छ यहाँ? दुध अलि चिसो हुन्छ, दुध अलि दही अलि चिसो हुन्छ, दुध अलि तातो हुन्छ, कसैलाई दुध मनपर्छ, कसैलाई दही मनपर्छ, तर यहाँ कहाँ भेदभाव छ र?
उही स्रोत हो।
महादेवको भक्त क्रान्तिकारी हुन्छ, कृष्णको भक्त क्रान्तिकारी हुँदैन, प्रेमी हुन्छ भनेर मान्नेवाला यस्ता मान्यता भएकाहरू पनि कान खोलेर सुन्नुहोस्। महादेव र कृष्ण अलग होइन। शिवस्य हृदय विष्णु, विष्णुस्य हृदय शिव, उभयोरन्तरम कृत्वा रौरवम नरकम व्रजेत। शिव र विष्णुमा जसले भेदभाव गर्छ, कथा सुनाइयो, जे जे कथा प्रसङ्ग छ, तर यहाँ भेदभावको कुरा छैन। फेरि कसैले भेदभाव भनेर नसोच्नु, कल्पना नगर्नु। शिवको कृपा भएन भने विष्णुको भक्ति प्राप्ति हुँदैन। शिव सेवा कर फल सुत सोही, अविरल राम चरण रति होई। शिव सेवाको फल नै रामको भक्ति प्राप्ति हो। शिवस्य हृदय विष्णु, विष्णुस्य हृदय शिव, उभयोरन्तरम कृत्वा रौरव नरकम व्रजेत। शिवको हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ। शिव र विष्णुमा जसले भेदभाव गर्छ रौरव नामक नरकमा जान्छ। यहाँ भेदभावको कुरा होइन। यहाँ यस्तो कसैलाई कन्सेप्ट हुनसक्छ, राधाकृष्णको धेरै वर्णन गर्दा शिवजीलाई मानेन भन्ने कन्सेप्ट हुनसक्छ, त्यस्तो कन्सेप्ट कसैमा नहोस्। शिव सेवा कर फलसुत सोही, अविरल रामचरण रति होई। भगवान श्री रामले लङ्का जानुभन्दा पहिले शिवलिङ्गको स्थापना गर्नुभयो रामेश्वरममा।
गर्नुभएको छ नि, हो हो।
शिवलिङ्ग स्थापना गरिसकेपछि नारदजीलाई जिज्ञासा जाग्यो, रामेश्वरमको अर्थ के हो त भनेर श्री रामलाई सोध्नुभयो सर्वप्रथम। श्री रामले भन्नुभयो, रामस्य ईश्वर स रामेश्वर।
आहा।
रामको ईश्वर हुनुहुन्छ। भगवान श्री रामले त ईश्वरै भनेर स्थापना गर्नुभएको थियो।
आहा।
मेरो आराध्य, मेरो इष्टदेव, मेरो भोलेनाथ भनेर स्थापना गर्नुभएको थियो।
हो।
रामस्य ईश्वर रामेश्वर। चित्त बुझेन। देवर्षि नारद फेरि महादेवलाई गएर सोध्नुहुन्छ, महादेव रामेश्वरमको अर्थ के हो त? महादेव भन्नुहुन्छ, राम ईश्वर अस्ति यस रामेश्वर। राम नै जसको ईश्वर हो त्यो रामेश्वर।
आहा।
मेरो ईश्वर राम हुनुहुन्छ, त्यसैले मेरो नाम रामेश्वर हो।
हरि बोल। हेर्नुहोस् त,
राम ईश्वर, यहाँ समास अलग भयो, अर्थ अलग लाग्यो, तर शब्द एउटै छ।
एउटै।
उहाँलाई तर पनि चित्त बुझेन। देवर्षि नारद यहाँबाट हजुरको ब्रह्माजी कहाँ जानुभयो? रामेश्वरमको अर्थ भन्नुहोस् न प्रभु। ब्रह्माजी भन्नु, रामस्य ईश्वरस्य, रामस्य ईश्वरस्य रामेश्वर। राम र ईश्वर दुइटैको शक्ति, ईश्वर भनेको महादेव, श्री राम र महादेवको दुइटै शक्ति जहाँ एकसाथ समाहित छ, रामस्य ईश्वरस्य रामेश्वर, त्यो रामेश्वर हो।
आहा।
भगवानमा यति यति माने एकता छ। यहाँ भक्तहरू मारामारी गर्छन्, झगडा गर्छन्, त वैष्णव म शैव भनेर झगडा गर्छन्। यसरी बुझ्नुहोस्, हरिहरमा कुनै भेद छैन, भगवान एउटै हो। पिपल डिफर, मान्छेहरूका माइन्ड अलग अलग भए, अलग अलग चर्चा गरिए, तर भगवान अन्तमा निष्कर्षमा जाँदा भगवान एक हो। एको हम बहुश्याम
यो हजुर, गौडीय वैष्णवहरूले जुन एउटा श्लोकलाई भन्नुहुन्छ नि कि ब्रह्माजीले भन्नुभएको श्लोक जुन छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, इति सोलसकम नामनम कलिकल्मष नाशनम नातः के अरे परतरोपाय सर्ववेदेषु दृश्यते।
सर्वम खल्विदम ब्रह्म
मैले सारा चिज हेरिसके सके, सारा वेद हेरेँ र यही मन्त्रले बाहेक यो कलिकालमा कल्याणहरूले गर्दैन भनेर भन्नुभएको जुन मन्त्रलाई प्रयोग गरेर यही मन्त्रमा टेकेर चाहिँ यही मन्त्रले नै कलीमा काम गर्ने हो भनेर त्यसको प्रचार प्रसारमा उहाँहरू लाग्नुभएको देखिन्छ होइन।
दृश्यते।
र अहिलेको वर्तमान समयमा विशेष गरेर प्रातस्मरणीय गुरुवर प्रेमानन्द बाबाजीले जुन राधा नामको प्रचार प्रसार गरिरहनु भएको छ, उहाँले राधा नामको प्रचार गरेको देखेर, हामीले यसरी राधाको नामको गान गरेको देखेर राधा राधा जप्ने हो कि हरे कृष्ण जप्ने हो त नि त्यसो भए भनेर दुविधा पनि भएर कतिले प्रश्नहरू पनि गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी चाहिँ हजुरले?
अब त्यस्तै प्रकारले हजुरको शिवजी मात्र कल्याणकारक हुनुहुन्छ। शिव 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 जप्नुहोस्, एकजना भक्त गुजरातको यस्तो भक्त भेटिए हजुरको, ओम नमः शिवाय नभनेसम्म फोनमा कुरै नगर्ने, ओम नमः शिवाय नभनेसम्म फोनमा कुरा नगर्ने।
पनि भनेर चाहिँ शङ्कराचार्यजीले भन्नुहुन्छ नि।
अब काशी जानुभयो भने रिक्सावालाले महादेव भन्छन्, महादेव जस्ता प्रकारले राधे राधे वृन्दावन हुन्छ, त्यसरी महादेव अयोध्यामा जय श्रीराम जय सियाराम हुन्छ हैन।
हो, महादेव महादेव हो, महादेव हो।
कुरा के हो भन्दाखेरि हजुरको विष्णु सहस्र नाम पढ्नुहोस्, त्यहाँ शिवजीको नाम आउँछ। शिव सहस्र नाम पढ्नुहोस्, त्यहाँ विष्णु भगवानको नाम, श्रीकृष्णको नाम, रामको नाम आउँछ। गोपाल सहस्र नाम पढ्नुहोस्, त्यहाँ शिव शङ्कर सणा शम्भुर, गोपाल सहस्र नाममा शिवजीको नाम आउँछ। भनेपछि हजुरको नाममा कुनै भेद रहेनछ नि त, सबै एउटै रहेछ नि त भगवान्। चाहे शिव जप्नुहोस्, चाहे राम जप्नुहोस्, चाहे कृष्ण जप्नुहोस्, चाहे ओम नमो भगवते वासुदेवाय भन्नुहोस्, यानि भगवानको नाम कुनै पनि भेद छैन, कुनै पनि नामले कल्याण गर्छ।
गर्छ।
अवश्य शिवको नामले पनि कल्याण गर्छ, रामको नामले पनि कल्याण गर्छ, कृष्णको नामले पनि कल्याण गर्छ, राधे राधे भन्दा पनि कल्याण हुन्छ, जय माता दी भन्दा पनि कल्याण हुन्छ। किनभने विषले मार्ने काम गर्छ, चाहे योजना गरेर विष पिउनुहोस्, चाहे योजना नगरेर विष पिउनुहोस्। अमृतले अमर गर्ने काम गर्छ, चाहे अमृत योजना गरेर अमृत पिउनुहोस्, चाहे योजना नभइकन अमृत पिउनुहोस्, अमृतले अमर गर्ने काम गर्छ, विषले मार्ने काम गर्छ। त्यस्तै भगवानको कुनै पनि नामले, चाहे भुलचुकमा नाम लिनुहोस्, चाहे जानेर लिनुहोस्, चाहे श्रद्धाले लिनुहोस्। अजामिलको चरित्र नारायण नारायण भनेर आफ्नो कान्छो छोरालाई बोलाउँदा नारायण नामले, अब हेर्नुहोस् यसमा कुन नामले कल्याण गर्ने, यसका इक्जाम्पलहरू आए धेरै कुराहरू। अजामिल जस्तो पापी आफ्नो कान्छो छोरा नारायण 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 भन्दाखेरि अन्तिम मर्ने बेला यमराजका दूत आउँदा डराएर अजामिलले भगवान आफ्नो छोरालाई बोलाएको थियो डराएर, तर भगवान नारायणका दूतहरू आए नारायण नारायण भन्दाखेरि अजामिलको नारायण नामले कल्याण गरेको छ।
त्यही त, यही प्रश्नलाई पनि धेरैले सोध्नुहुन्छ कि चाहिँ उसले त त्यो नारायणलाई बोलाएको होइन, यो नारायणलाई बोलाएको, आफ्नो घरमा भएको छोरोलाई बोलाएको, शब्द चाहिँ एउटै भयो तर उसको भावमा त त्यो नारायण भगवान भागवतता भन्ने नै थिएन।
होइन, तर नामको महत्त्व आयो यहाँ।
ए गधा नारायण कता गइस् भने छोरोलाई म बोलाएको हो उसले त, होइन? तर श्रद्धा पनि थिएन त्यहाँ आफ्नो छोरोप्रति, मेरो कहाँ गयो मेरो छोरो, मेरो छोरो आइदियो हुन्थ्यो, त्यति श्रद्धा नै थिएन, छैन नि त त्यहाँ।
छैन।
छोराप्रति आसक्ति मात्रै छ त्यहाँ, होइन? दिव्य प्रेम पनि छैन त्यहाँ, होइन? त्यस्तो हुँदा हुँदै पनि त्यो नारायणका दूतहरू आउने जुन कुरा जुन छ नि, यसले चाहिँ कतिपय मान्छेलाई यस्तो स्टुपिड कुरा गर्ने र यसलाई कसरी पनि जोडेर भन्नुहुन्छ भने मान्छेहरूले भने त्यसो भए त राम्रै त भयो नि, म मजाले जिन्दगीभरि मोज मस्ती गर्छु, होइन? म सुरा सुन्दरी माछा मासु सारा चिजमा चाहिँ भोग गर्छु, कुनै समयमा अब चाहिँ दिक्क परिसकेपछि डायबिटिज भएछ भने, दाँत साँत फुक्लेछ भने, माछा मासु खान नसक्ने भएछु भने त्यसपछि अनि नारायण भनिदिउँला स्वर्ग पुगिहालिन्छ, भइ त गयो त। यस्तो खालको कुरा गर्छ नि त मान्छेले त।
अब तर्क गर्नेहरू कुतर्क गर्नेवाला अब कुनै पनि प्रकारले तर्क गर्न सक्छन्।
यो जुन नारायण भन्ने प्रसङ्गको कुरामा चाहिँ गुरुवर
मैले भन्न खोजेको भन्दाखेरि मैले अजामिलले के भने भन्दाखेरि अन्तिममा मैले हजुरको आफ्नो कान्छो छोरालाई जीवनभरि बोलाएँ, कान्छो छोरालाई बोलाएको हुनाले कुनै श्रद्धा भक्ति नभएको भएर पनि भगवान् आउनुभयो भने मैले वास्तवमा भगवान्ले भावले भक्ति गरेँ भने स्वयं भगवान् आउनुहुन्थ्यो होला, भगवान्को दूतहरू आयो नि त, भगवान् त आउनु भएन नि त भनेर वैराग्य भएको छ। 12 वर्ष आयु बढेको छ, भागवतको पाठ गरेर 12 वर्ष हरिद्वार बसेर 12 वर्षपछि भगवान्लाई प्राप्त गरेका छन्। मैले भन्न खोजेको नाममा भेद किन छैन भने नारायण नामले अजामिलको उद्धार भएको छ। अनि एकजना रत्नाकर डाकु थिए, देवर्षि नारदले, मैले संक्षेपमा भने यसलाई, राम नाम दिनुभयो, त्यसलाई पनि उल्टो गरेर मरा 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 गर्नुभयो,
हजुर, मरा, उसले त राम पनि भन्न सक्दैन थियो, उसको पाप यति थियो कि राम भन्नै सक्दैन थियो।
सक्दैन थियो। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। वाल्मीकि भनेको यो धमिरोको गोलोलाई वाल्मीकि भनिन्छ। पुरा राम नाम जप्दा जप्दा त्यो वाल्मीकि र माने धमिराको गोलोले पुरा शरीर ढाकेको हुनाले उहाँको नाम वाल्मीकि भएपछि
खास त सुरुमा त नाम त उसको बाल्या भिर भन्ने डाकु हो खास।
अनि राम नामले वाल्मीकि बने, नारायण नामले अजामिलको उद्धार भयो। हजुरको एकजना रामदास थिए, दासीपुत्र, दासीका छोरा, अरूको घरमा झाडु पोछा लगाउने काम गर्ने, चतुर्मासा व्रत थियो। त्यहाँ रामदास पनि आफ्नै आमासँग बस्थ्यो, सानो बच्चा थियो। त्यहाँ सन्तहरूले एउटा वासुदेव गायत्री श्री कृष्ण मन्त्र दिए, नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय त। केही समयपछि आमाको मृत्यु भयो। आमाको मृत्यु भइसकेपछि त्यो रामदास बालक त्यो वासुदेव गायत्री मन्त्र जप गर्दै यत्र तत्र भ्रमण गरे। त्यसपछि महाप्रलय भयो। अनन्तकालपछि पुनः सृष्टिको आरम्भ भयो। भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीका छोराको रूपमा देवर्षि नारद भएर जन्मिए। कृष्ण नामको महत्त्व, कुन नाम कम छ त यहाँ? नारायण नामले अजामिलको उद्धार गरेको छ, राम नामले वाल्मीकि बनाएको छ। क्लिम कालीको मन्त्रले एकजना सन्त नाउमा क्लिम क्लिम भनिरहेका थिए, कालिदासले सुने, त्यही क्लिम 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 जप्दा जप्दै कालिदासको जिब्रोमा सरस्वती माताको वास भयो। महाकवि कालिदास, संस्कृत वाग्मयका यस कलियुगका सर्वश्रेष्ठ कवि महाकवि कालिदास भने कालीको मन्त्र, कुन भगवानको मन्त्र, कुन नाममा कमी देख्नुभयो? यानि जुनसुकै नामले कल्याण गर्न सक्छ। महादेव सतत श्री राम नाम जप्नुहुन्छ, श्री राम सतत शिव नाम जप्नुहुन्छ।
ओहो,
तर मान्छे वाहित पनि सोध्छ, सामान्य बुद्धिको स्तरले सोच्यो भने वाहित सोध्न सक्छ।
हो,
आज नारायण प्रसाद मेरो पहिले नाम, पहिले नारायण प्रसाद हो। मेरा साथीहरू मलाई कालिदास भन्छन् अहिले पनि फोन गर्दा, यानि बाल्यकालको कालिदास। यही कृष्ण नामकै प्रभाव हो। अहिले हजुरहरू सबै भक्तहरूलाई र हजुरको समक्ष म यसरी शास्त्रका भगवानका चिन्तनहरू सुनाउन सकिराखेको छु। यो पनि उसैको नामको प्रभाव हो,
है।
यसमा अरू केही पनि छैन। मैले त्यति बुझेको छु, मैले अनुभव स्वयं गरेको छु, कथा पढेको मात्र मैले स्वयं अनुभव गरेको छु कृष्ण नामको त्यो शक्ति, त्यो चमत्कार।
बताउनुहोस् न त्यो के हो, त्यो कसरी त्यस्तो भयो हजुरको जीवनको, जुन हजुर पहिलाको कालिदास हो भन्ने कुरा जुन साथीले भने,
अब जीवनी नै त यसरी बताउनु त अलिकता हजुरको
जति पनि जस प्रभाव थोरै थोरै चाहिँ प्रेरणाको लागि।
बाल्यकालमा हजुरको पहाडको बस्ती, खानपान पनि अब हजुरको मांसाहार मध्य आहार आदि भएको समाज, अनि खोलो नजिक माछा मार्ने, पौडी खेल्ने, साना साना साथीहरूसँग मिलेर जुवा खेल्ने, अनि स्कुलबाट भाग्ने, हैन, सामान्य नसाहरू गर्ने।
हो। कुन ठाउँमा यो?
मेरो जन्मस्थान हजुरको बाजुरा जिल्ला कोल्टी एयरपोर्ट छ त्यहाँ, कहिले जानु होला हजुर।
हजुर।
त्यहाँ खोला छ नजिकै नजिकै स्कुल छ। राम्रो ब्राह्मण पण्डितको घरमा मेरो बुवाको राम्रो नाम छ त्यहाँ त्यो क्षेत्रमा। त्यस्तो पण्डितको छोरो बिग्रियो, यो कालिदास भयो, यो काम लाग्दैन, यसले बर्बाद गर्यो। यानि परिवारसहित समाज गाउँ पुरा दिगदार भइसकेको अवस्थामा मलाई राति एउटा दिव्य शक्तिले, एउटी महिला सेतो वस्त्र धारण गरेकी एउटी दिव्य शक्ति भगवती
भइसक्यो। आहा।
राति उठाउनु भयो मलाई, उठ उठ यहाँ बसेर काम लाग्दैन, बनारस जा, बनारस जा। म 14 वर्षको उमेर, म बिग्रेको 3 वर्ष, 11 देखि 14 वर्ष।
ओहो,
पूर्वजन्मका कर्म सत्कर्महरू पनि थिए होला, भगवानको ठुलो, तर जति बिग्रे पनि बाल्यकालको अवस्थामा एउटा साथीभाइको सङ्गतले होइन, त्यो एउटा सामान्य कुरा हो।
थिए थिए थिए
तर भगवानप्रति श्रद्धा र आस्थामा कुनै कमी थिएन। त्यति बेला मलाई याद आउँछ बाल्यकालमा पनि।
थिए।
अनि त्यो शक्तिले भोलिपल्ट स्कुल गएँ, मलाई स्कुलमा पढ्ने मन पनि लागेन। सरले के पढाउनु भयो, चार पिरियड बितिसक्यो, केही थाहै पाइनँ। फेरि त्यसपछि टिफिन भयो, 1 बजे टिफिन, 8 कक्षामा टिफिन टाइममा दुईजना साथीलाई मात्र भने म बनारस जाँदैछु साथी, तिमीहरू बस, बाई बाई भनेर हिँडेँ।
कति कक्षाको कुरा होला त्यो? 8को।
उनीहरू हाँसे, मजाक गरेको, बनारस जान्छ यो बच्चा। 3 दिन पैदल हिँड्नुपर्ने त्यति बेला, साफे बगर भन्ने अछामसम्म 3 दिन पैदल हिँड्नुपर्ने।
राम राम।
अनि घरमा गएँ, अलिकति पैसा चोरेँ, चोर्ने बानी थियो मेरो पहिलेदेखि घरमा। पैसा चोरेर हजुरको बनारस पुगेँ।
हो है। कति वर्षको केटो?
14 वर्षको।
हो हो। कहाँ जानुभयो बनारसमा?
बनारसमा एकजना मेरो दाजु हुनुहुन्थ्यो पहिले, अहिले त यतै हुनुहुन्छ नेपालतिरै। उहाँले मलाई ठेगाना दिनुभएको थियो, त्यो ठेगानामा म पुगेँ। हाम्रो लोकल भाषा चल्छ, पहाडको भाषा, पश्चिमको भाषा।
हो।
म नेपाली राम्रोसँग नजान्ने मान्छे, अब हिन्दी त कहाँको कुरा। अनि गुरु कृपा पनि भयो, भगवान्को कृपा पनि भयो, अनि बिस्तारै अध्ययन राम्रो भयो। त्यसपछि हजुरको नाम जप, गुरु दीक्षा प्राप्त भयो।
हजुरको गुरुको को हुनुहुन्थ्यो?
मेरो शिक्षा गुरु डाक्टर लेखनाथ आचार्य, चितगन चैतन्य, मेरो चाहिँ शिक्षा गुरु उहाँ नै हो।
ए हो र, चितगञ्ज चैतन्य गुरु। ओहो र ओहो,
उहाँबाट शिक्षा अन्यत्र पनि धेरै ठाउँ मैले प्राप्त गरेँ, तर विशेष
उहाँ त बनारसमा त कहलिएको विद्वान हुनुहुन्छ,
3 वर्ष लगातार मैले उहाँसँग हजुरको जति पनि मेन अध्ययन जो मूल अध्ययन चाहिँ उहाँबाटै गरेको।
उहीँ बनारसमै,
मेरो शिक्षा गुरु डाक्टर लेखनाथ आचार्य अहिले
अहिले पोखरामा हुनुहुन्छ, लेक साइडमा केदारनाथ मन्दिर।
पोखरा केदारेश्वर लेक साइडमा हुनुहुन्छ। र मेरो दीक्षा गुरु हजुरको सन्त शिरोमणि आचार्य खेमराज केशव शरणजी महाराजजी, मैले अस्ति पनि भने हजुरलाई, गुरु कृपा पनि भयो, त्यही नामकै प्रभाव हो।
केशव शरण गुरु, ठिक ठीक ठीक हो।
अहिले म यो स्थानमा छु। वाल्मीकि, कालिदास, हजुरको नारद, देवर्षि नारद, पूर्वजन्मको दासीपुत्र रामदास, अलग अलग नामले सबैमाथि कृपा भएको छ। कुनै पनि नाम कमजोर छैन भगवानको। चाहे हरे कृष्ण जप्नुहोस्, चाहे राधे राधे जप्नुहोस्, चाहे ओम नमः शिवाय जप्नुहोस्, चाहे क्लिम कालीको मन्त्र जप्नुहोस्, कुनै पनि मन्त्र कमजोर छैन। तर मन्त्र निष्ठा जति छ त्यति काम गर्छ। जय श्री राम भन्नुहुन्छ, हनुमानजी समुद्र पार गरिदिनुहुन्छ, एउटा जय श्री रामको तागत हो। जय श्री राम भन्नुहुन्छ, हजुरको द्रोणागिरी पर्वत उठाएर वैद्य आउन मानेन, लक्ष्मणजी मूर्छित हुनुभएको छ, पुरा पर्वतै उठाएर ल्याइदिनु भयो जय श्री रामको भरोसामा। जय श्री राम लेखेर बानरहरूले हजुरको पत्थर तैराइदिए समुद्रमा। त्यही भगवान्को नामको प्रभाव हो। आज हजुर हामी पनि यो सत्सङ्ग, हामी एउटा युवा हौँ, समाज अर्कैतिर छ, बजारतिर अर्कै कुरा छ, यो संसारमा अर्कै कुरा छ, तर पनि हामी यो भगवानको चर्चा गर्ने अवसर यो कलियुग, घोर कलियुगमा पनि हामीले प्राप्त गरेका छौँ। हजुरको पनि केही न केही यसमा भगवानकै कृपा छ, ममा पनि केही भगवानकै कृपा छ, मलाई त्यस्तो लाग्छ।
बिल्कुल। नामको कुरा गर्दा कतिपयको प्रश्न के हुन्छ भने मैले आँखा बन्द गरेर, जसरी भगवान् बुद्धको उदाहरण धेरै लिन्छौँ कि बुद्धले आँखा बन्द गर्नुभयो, आँखा बन्द गरेर आफ्नो शरीरमा भएको घटनालाई हेर्नुभयो, विचारलाई हेर्नुभयो र विचारका तरङ्गहरूलाई हेर्नुभयो र ती तरङ्गहरूलाई हेरेर आफ्नो जीवनमा भएका जुन पूर्व जन्मदेखिका जुन कर्महरू थिए, कर्मको जुन एउटा चाहिँ त्यो फाइलहरू बनेको थियो, त्यसको जरालाई काटेर अनि आफ्ना चाहिँ जुन संवेदनाहरू जुन हुन्छन्, विभिन्न राम्रा नराम्रा संवेदनाहरू, जुन राम्रा नराम्रा भावहरू, ती भावलाई हेरेर सम्यक बनेर अनि ध्यानमा गहिरो गएर समाधिमा प्रवेश गरेर अनि ज्ञान फलीभूत हुने कुरा त्यहाँ कता कता वैज्ञानिक देखिने रहेछ। मैले मेरो आँखा बन्द गरेँ, आँखा बन्द गर्दाखेरि मेरा मनमा भएका नराम्रा भावनाहरू आए अनि ती भावनाहरूलाई पनि मैले हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ र हेर्दै हेर्दै ती सबै निर्जरा भएर गए र चाहिँ म शुद्ध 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 हुँदै आएँ र मैले साधनाबाट, ध्यानको साधनाबाट म बुद्ध बनेँ भन्ने एउटा चाहिँ त्यो वैज्ञानिक देखिने रहेछ। तर कसैले राम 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 राम, राधा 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 राधा, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्ता मन्त्रले चाहिँ यो त शब्द मात्रै हो, शब्दको जन्जालमा चाहिँ फस्ने मात्रै हो। शब्द उच्चारण गर्दा गर्दै गर्दा गर्दै कसरी त्यो आफूभित्र भएको जुन त्यो संस्कारको जुन जरो छ त्यो जरो कसरी निर्जरा हुन्छ, कसरी त्यस्ता संस्कारहरू काटिन्छन् होला भन्ने प्रश्न हुन्छ।
यस्तो हुन्छ, यो संसार हो, विद्या अनेक छन्, ज्ञान अनेक छन्, ध्यान विधि पनि आफ्नै एउटा पक्ष छ, ज्ञान विधिको पनि आफ्नै पक्ष छ, साङ्ख्य योगको पनि अलगै पक्ष छ, योगको अलगै पक्ष छ। तर यी सबै पक्ष के हुन् भन्दाखेरि लक्ष्य भनेको एउटै हो सबैको। श्रीमद् भागवतको द्वितीय स्कन्धमा दुईटा प्रकारका मुक्ति भनिएका छन्, क्रम मुक्ति र सद्य मुक्ति। हजुर यहाँबाट दिल्ली जान चाहनुहुन्छ, काठमाडौँबाट दिल्ली जान चाहनुहुन्छ, दिल्ली जानको लागि हजुरको बाई बस जानुभयो भने 24 घन्टा लाग्छ, बाई प्लेन जानुभयो भने हजुर 1-1.5 घन्टामा पुग्नुहुन्छ। भगवानको नाम भनेको भगवानको भक्ति, भगवानको प्रेमद्वारा भगवानको नामले भगवानसँग डाइरेक्ट कनेक्सन गराउँछ। कृष्ण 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 भन्दा कृष्ण आइहाल्नुभयो। त ध्यान गर्दाखेरि त्यो अवस्थाको सृजना गर्दा गर्दै टाइम जान्छ हाम्रो। ध्यानको आफ्नै पक्ष छ, म ध्यानको विरोधी होइन, फेरि म पनि स्वयं ध्यान गर्छु।
हजुर।
कुरा आउँछ भक्ति योगको र भगवानको नामको। भगवानको नामले भगवानसँग छिटो जोड्छ, छिटो भगवानसँग मिलन गराउँछ, सद्य मुक्ति गराउँछ, सद्य मुक्त गराउँछ। देवर्षि नारदको चरित्र सुनाएँ हजुरलाई मैले, रत्नाकर डाकु वाल्मीकि बनेको चरित्र सुनाएँ, मैले त उदाहरण पनि दिएँ नि त, मैले आफ्नै पनि उदाहरण दिएको छु। तुलसीदासजी महाराजले रामचरितमानसमा राम नामको महिमा कति धेरै गाउनुभएको छ, अत्याधिक
अत्याधिक हो।
यही कलिकालन साधन दोजा, जोग यज्ञ जप तप व्रत पूजा, राम ही भजिय रामै गाइय, विविध प्रकारले भन्नुभएको छ। यज्ञ गर्न चाहन्छौ, सामग्री शुद्धि छैन, समय शुद्धि छैन, ध्यान लगाउन चाहन्छौ, मन अन्तै घुमिहाल्छ,
हो,
समय पनि कम छ। तर भगवानको नाम लिनको लागि कुनै समय अलग चाहिँदैन। किनभने यो किन हल्का लाग्छ भन्दाखेरि हल्का लाग्नको पनि कारण छ के, सस्तो,
सजिलो भएर हो, सस्तो भएर।
सस्तो र सजिलो। अब हावा सबभन्दा सजिलो चिज मैले दुईवटा कुरा देखेँ संसारमा, सस्तो, सबभन्दा सस्तो भनौँ या सबभन्दा महँगो भनौँ, दुईवटा मात्र चिज छन्, हावा र भगवानको नाम।
हजुर, महँगो पनि हो।
अहिले हावा सस्तो लागेको छ, कति हावा चल्यो भन्छ मान्छेले, अलि धेरै हावा चल्दियो भने यो हावाको के महत्त्व जस्तो लाग्छ। तर 2 मिनट हावा बन्द होस् त डब्बा गोल हुन्छ, पुरा संसार मरघट बन्छ, मसानघाट बन्छ।
हो।
हावा त्यति महँगो पनि छ र त्यति सस्तो लाग्छ। त्यस्तै प्रकारले भगवानको नाम पनि सस्तो लाग्छ। भगवानको नामको महँगाई कति बेला थाहा हुन्छ?
अह
थाहा हुन्छ महँगाई पनि एक समय, जब प्लेनमा चढ्नुहुन्छ, प्लेन बादलमा फस्यो, पाइलटले सरी भनेर हात खडा गरिदियो, त्यति बेला यसको महँगाई थाहा हुन्छ।
हो। त्यति बेला त हो,
राम नाम राम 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 राम। हजुरको क्रिस्चियनका पादरीहरू कहीँ एउटा ठुलो हलमा एउटा सेमिनार गरिरहेका थिए 72 सालको भूकम्पको बेला।
भूकम्प आउने बेलामा।
अनि सेमिनार गर्दा गर्दै पुरा बिल्डिङ हल्लिन लाग्यो, अनि राम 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 भन्दै भागे। त्यो भिडियो पनि भाइरल भएको थियो। पानीमा डुबोस् नि मान्छे, पौडी खेल्न जान्दैन, कहीँ गहिरो पानीमा डुब्यो भने त्यति बेला राम नाम त्यति बेला थाहा हुन्छ।
त्यति बेला म ध्यान गरेर अब म चाहिँ समाधिमा डुब्छु त कसैले भन्दैन।
त्यति बेला मात्र राम नाम, म ध्यान लगाउँछु, म योग गर्छु, म आसन गर्छु, म त्यो साङ्ख्य योगको चर्चा गर्छु, मैले पतञ्जलि योगको चर्चा गर्छु, त्यति बेला काम गर्दैन, नाम काम गर्छ त्यहाँनिर। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति नभो विवेक, आखिर श्री कृष्ण रहेछ एक। मृत्युशय्याबाट लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा महाकविले भन्दैछ, महाकविले के भन्दै हुनुहुन्छ, न ज्ञान भो भक्ति नभो विवेक, महाकाव्य लेख्नुभयो, तर न ज्ञान भो भक्ति नभो विवेक, आखिर श्री कृष्ण रहेछ एक। महात्मा गान्धीले पनि हे राम भनेर मृत्यु भएको छ। कवि शिरोमणि लेखनाथ पौडेलले पनि कामी मर्दछ कामकै बस परी, हा काम कामै भनी, लोभी मर्दछ दामकै बस परी, हा दाम दामै भनी, दम्भी मर्दछ नामकै बस परी, हा नाम नामै भनी। नाम भनेको त्यो प्रतिष्ठावाला नाम।
आफ्नो नाम।
अन्तिममा एउटा मात्र तर्छ, भक्तै तर्दछ रामकै बस परी, हा राम रामै भनी।
भक्त चाहिँ तर्दछ, अरू सबै फस्ने हो।
राम नामको महिमा स्वयं रामले पनि गाउन सक्नुहुन्न, मैले त कहाँ वर्णन गर्न सक्छु र। तुलसीदासजीले यही भन्नुभएको छ, स्वयं रामले पनि आफ्नो नामको महिमा जान्नुहुन्न, श्री राम पनि जान्नुहुन्न राम नामको महिमा, तर हामी 12 जना जान्दछौँ भनेर एकजनाले भन्नुहुन्छ, यमराजले भन्नुहुन्छ। हामी 12 जना बाहेक अरू कोही जान्दैनन्।
को हो त्यो बार?
सामान्य संसारका मान्छे शङ्का गर्नु यसमा कुन सा ठुलो कुरा हो?
ओहो।
स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर बैया सकिर बयम, 12 जना। यसमा स्वयम्भू भनेका ब्रह्मा, नारद, शम्भु भगवान शङ्कर जान्नुहुन्छ, राम नामको सदा सर्वदा नशा पान गर्नुहुन्छ, राम नामको नशेडी हुनुहुन्छ महादेव। महादेवले भाङ पिउनुहुन्छ भन्छन् भक्त। महादेवको नशा त राम नाम हो। स्वयम्भू ब्रह्मा, नारद, शम्भु भगवान शङ्कर, कुमार सनक सनन्दन सनातन सनत कुमार, भगवान कपिलदेव, मनु महाराज, स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु, प्रहलादजी महाराज जान्नुहुन्छ, जनकजी महाराज, भीष्म पितामह जान्नुहुन्छ। प्रहलादो जनको भीष्मो बलिर बैया सकिर वयम, बलि महाराजले जान्नुहुन्छ। बैयासखी भनेका व्यासजीका छोरा सुखदेव भगवान जान्नुहुन्छ। र वयम भनेको र म एकजना भगवान यमराज भन्नुहुन्छ। यमराजका दूतहरूलाई अजामिलको जो चरित्र छ नि, अजामिललाई लिन गएका थिए यमराजका दूतहरू, भगवान नारायणका दूतहरू आएर पिटेर पठाए।
हजुर।
अनि रुँदै रुँदै गएर यमराजका दूत कहाँ, यमराजका दूतहरू यमराज कहाँ गएर स्वामी स्वामी यो त अन्याय भयो, पापीलाई लिन गएका थियौँ, अजामिललाई लिन गएका थियौँ, भगवान नारायणका दूत आएर हामीलाई यसरी हप्काएर पठाए, पिटेर पठाए भनेर भन्दा, ए खबरदार, भगवानको नामको महिमा उसले नारायण नारायण नाम जपेको छ, नारायण नामको महिमा तिमीहरूले जान्दैनौ, खबरदार, हामी 12 जना बाहेक अरू कसैले जान्दैन। या त हनुमानजीले जान्नुहुन्छ, एकजना हनुमान हुनुहुन्छ जसले राम नामको महिमा जान्नुहुन्छ। अनि सामान्य मान्छेले आफ्नो एउटा मानवीय बुद्धि अनुसार तर्क कुतर्क गर्ने, नामले के हुन्छ भन्ने, हामी 12 जना जान्दछौँ, यमराजका दूतहरू जान्नुहुन्न। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु कुमारो, स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलाद जनको भीष्म बलिर्भैया सकिर वयम द्वादशैते बीजानीमो धर्मम भागवतम भटाहा। हामी 12 जना भक्तहरूले जान्दछौँ, एकदम ठोकेर भन्नुहुन्छ, यानि भटाहा हामी भक्तहरूले जान्दछौँ, 12 जनाले जान्दछौँ। बडा दम लगाएर भन्नुभएको छ क्या, शब्दहरू त्यस्ता छन् त्यहाँ। भागवतम भटाहा, हामी भागवत भट्टले जान्दछौँ, हामी श्रेष्ठ भक्तहरूले जान्दछौँ, 12 जनाले जान्दछौँ। त्यसमा महादेवको नाम छ, विष्णु पितामहको नाम छ, सुखदेवको नाम छ, प्रहलादजीको नाम छ, बलि महाराजको नाम छ, स्वयं महादेवको नाम छ, स्वयं ब्रह्माको नाम छ। संसारका मान्छेलाई त हजुरको कहीँ आगोमा फस्यो, कहीँ पानीमा डुब्न लाग्यो, कहीँ भिरमा लड्न लाग्यो, गाडी हल्लियो, प्लेन फस्यो बादलमा,
भने चाहिँ फेरि याद आउँछ।
बल्ल हमजुम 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 सब महामृत्युञ्जय जप्न लाग्छ मान्छे, राम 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 भन्न लाग्छ। अलि ठेस लाग्यो भने शिव शिव भन्छ। सुखमे सुमिरन ना करे दुखमे करे सब कोई, जो सुखमे सुमिरन करे दुख काएको होए। राम नाम की लुट है लुट सके तो लुट,
आहा।
राम नाम की लुट है लुट सके तो लुट, इत्यादि इत्यादि धेरै कुराहरू छ।
लुट है।
अब कति छ कति छ। अब भगवान श्री राम स्वयं आफ्नो नामको महिमा जान्नुहुन्न रे, अनि सामान्य मान्छे कहाँ रामको नामको महिमा जान्नु सक्छन्?
जानेन भनेर हामीले चाहिँ किन दुःख मान्नु परेको छ र, होइन?
किन दुःख मान्नु परिरहेको छ, कसैले जानेन भनेर, कुनै ठुलो कुरा होइन।
र हजुरले कस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो कि सस्तो छ, सजिलो छ, यसमा कर्मण्यता छैन, होइन, कर्मठता देखिँदैन, तपाईँको धेरै पुरुषार्थ देखाउनु पर्दैन, त्यही भएर चाहिँ यसले हुन्छ र भन्ने चाहिँ जिज्ञासा लाग्दो हो, होइन?
अनख आलसहुँ एउटा शब्द आएको छ त्यहाँ हजुरको रामचरित मानसमा, अनख आलसहुँ, अल्छीहरू प्रमादीहरू पनि राम राम भन्यो भने तर्छन्, अजामिल तरेका छन्। हजुरको गिद्ध दशरथलाई सीता मातालाई बचाउनको लागि गएका थिए, उनी तरेका छन् राम नामको राम राम भन्दै। यानि निकृष्ट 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 जो समाजले मान्छ उनीहरू पनि राम नामले तरेका छन्, कृष्ण नामले तरेका छन्। कुनै पनि ठुलो सानो हुँदैन, राम नामले कोही पनि तर्न सक्छ।
अब राम नामको महिमा चाहिँ अलि बढी नै भएको देखियो भारतवर्षमा, किनभने राम नाम चाहिँ हामीले, म सानो हुँदाखेरि मलाई याद छ, हाम्रो गाउँमा, म तराईमा जन्मेको हुँ, बर्दघाट नवलपरासीमा, र म जन्मेको गाउँमा थारू बस्ती मनग्गै छ र थारूहरूको माझमा चाहिँ राम नामको चर्चा चाहिँ अत्याधिक छ। उहाँहरू सम्बोधन गर्दाखेरि पनि जय सियाराम भन्नुहुन्छ।
यसको कारण राम नाम सबैभन्दा चर्चित हुनुको कारण के हो भन्दाखेरि अघि हामीले चर्चा रत्नाकर डाकु राम नाम भन्दा उल्टो भन्नेवाला त्यसलाई कृष्ण दिएको भए के गर्थ्यो त्यो?
त्यही त नि, कठिन छ, सजिलो छ,
कठिन, अरू नाम कठिन छन्, राम नाम सबभन्दा सजिलो छ, त्यसैले प्रचलित अधिक छ, अधिक भक्तहरूले राम नाम जपेका छन्।
जपेका छन्। ठिक भन्नुभयो। भारतवर्षभरि पनि हाम्रो तराईमा पनि हाम्रा तराईका चौधरी दाजुभाइहरूको माझ पनि राम नाम खुब, मैले चाहिँ राम नामको महिमा चाहिँ पहिलोचोटि चाहिँ त्यही थारू कम्युनिटीमा सुनेको हुँ।
हजुर हजुर,
अनि राधा नाम चाहिँ यस्तो गोप्य, त्यही गोप्य भएको कारणले नै मैले हजुरलाई यत्र प्रश्न सोधेँ।
गोप्य रहस्य
अन्तमा यो सेसनको अन्तमा चाहिँ थप राधा नामको बारेमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। अनि
नामको महिमा राधा, राधाको बारेमा लगभग हजुरको अब हेर्नुहोस्, एउटा सानो कहानी मलाई याद आयो।
राधा नाममा नामको महिमा त हजुरले धेरै गायन गर्नु। हजुर
द्वारिकामा भगवान श्रीकृष्णका रानीहरू हुनुहुन्छ 16,108।
हो।
रानी 16,108 के किन भन्ने कुरा यो त अलग चर्चा सेसनमा चर्चा गरौँला। भगवान्ले कहिले पनि रुक्मिणीको नाम पनि लिनुहुन्न, सत्यभामाको नाम पनि लिनुहुन्न, राधे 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 भन्नुहुन्छ। दुध तातो भयो भने राधे राधे दुध तातो भयो भन्नुहुन्छ, राधे राधे पानी ल्याऊ भन्नुहुन्छ, राधे राधे यता आऊ भन्नुहुन्छ भगवान्ले। रानीहरूलाई ईर्ष्या हुन्छ, हामी यति माया गर्छौँ भगवान्लाई, हामी 16,108 रानी छौँ। एक दिन रुक्मिणी माताले भनिहाल्नुभयो, हामी यति सेवा गर्छौँ, सधैँसँगै हामी छौँ, तर हजुरले राधे राधे भन्नुहुन्छ, के कारण हो, किन यति पक्षपात गर्नुहुन्छ हजुरले भनेर भन्दा भगवान्ले भन्यो, तिमीहरू सबै रानीहरू राधाजीको दर्शनको लागि जाऊ अनि थाहा पाउँछौ
आहा।
भनेर भन्दा सबै भगवान्का रानीहरू बर्सानामा राधारानीको दर्शन गर्नको लागि प्रस्थान गरे। अनि एउटा दिव्य गेट थियो, दिव्य भवन थियो। त्यो दिव्य भवनमा परम लावण्यवती परम सुन्दरी जगदम्बा भवानी भुवनेश्वरीको रूपमा भगवती राधारानी बस्नुभएको छ सोचे उनीहरूले। तर उहाँ राधारानीकी दासी हुनुहुन्थ्यो। यति सुन्दर राधारानी उहाँ नै होला भन्ने भयो उहाँहरूलाई। अनि त्यति सुन्दर उहाँ 16,108हरूमा कोही पनि हुनुहुन्थेन। एउटा सांसारिक सौन्दर्य, आँखाको सौन्दर्यले हेर्दा पनि त्यति लावण्यवती कोही पनि थिएन। उहाँले भन्नु, म त दासी हुँ राधारानीकी, हजुर भित्र जानुहोस्, सोध्दै जानुहोस्, सातवटा गेट छन्, सबभन्दा भित्र राधारानी हुनुहुन्छ। भित्र अर्को गेटमा जाँदा पनि म पनि दासी हुँ, त्योभन्दा पनि धेरै सुन्दर भित्र, त्योभन्दा पनि धेरै सुन्दर अर्को भित्रको गेटमा। त्यसरी छवटा गेट पार गरिसकेपछि सातवटा द्वारभित्र गइसकेपछि राधारानी दिव्य सिंहासनमा विराजमान हुनुहुन्थ्यो, परम लावण्यवती परम सुन्दरी हुनुहुन्थ्यो। तर राधारानीको शरीरमा पुरा फोका फोका थियो, आगोले पोलिएको फोका पुरा शरीरमा। राधारानी प्रणाम, श्रीकृष्णले पठाएको हामी द्वारिकाका पटरानीहरू हौँ, तर हजुरको यो शरीर यसरी किन जलेको छ? राधारानीले भन्नुभयो, हिजो राति रुक्मिणी हजुरले श्रीकृष्णलाई धेरै तातो दुध दिनुभएको थियो रिसाएर, राधे राधे नाम लिन्छ भनेर हजुरलाई ईर्ष्या भएको थियो। त्यो तातो दुध श्रीकृष्णले पिउँदा मेरो शरीरमा फोका आयो। हिजो रातिको श्रीकृष्णलाई गरम दुध, तातो, धेरै तातो दुध पिलाउनु भयो, त्यसको कारणले मेरो शरीरमा फोका आयो, मेरो शरीर सबै जलिरहेको छ। दङ्ग परे सबै रानीहरू। राधारानीको चरण कमलमा साष्टाङ्ग गरेर सबै रानीहरू फर्किनुभयो। श्रीकृष्णको चरणमा परेर क्षमा माग्नुभयो, प्रभु क्षमा गर्नुहोस्, राधा समान संसारमा कोही हुन सक्दैन, हामी कोही पनि सब तुच्छ हौँ राधाको अगाडि भनेर उहाँहरू सबै शरणागत हुनुभएको छ रानीहरू। यस्तो एउटा कथा छ। त्यो राधा रानी एउटा रकार राम शब्द आउँछ। एक ठाउँ एउटा श्लोक आएको छ हजुरको, यो शास्त्रकै श्लोक हो। रामको अर्थ पनि रकार श्रीमती राधा मकारो मधुसूदन द्वयो विग्रह संयोगा राधा रित्य विधीयते। रकार श्रीमती राधा, राममा दुईटा शब्द छन् नि, रकार श्रीमती राधा मकारो मधुसूदन, राम र राधा र कृष्णको दुईटैको संयोग श्री विग्रह राम अवतार हो।
हो।
यो शास्त्रको श्लोक हो, यो मनगढन्त श्लोक होइन।
आहा। हो।
रकार श्रीमती राधा मकारो मधुसूदन द्वयो विग्रह संयोगा राधा रामरित्य विधीयते।
यसरी पनि राम पनि राधा कृष्णकै स्वरूप हो। कहाँ भेद छ? भेदभाव कहीँ छैन। राधाको टपिक्स भएको हुनाले हामीले राधा सम्बन्धी अधिक चर्चा गर्न प्रयास गऱ्यौँ, राधा तत्त्व, राधा शक्तिको विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ, तर तत्त्व त सब एक हो, कुनै पनि भेदभाव यहाँ छैन,
तत्त्व त सबै एक हो, छैन।
यहाँ कुनै भेदभाव छैन।
धेरै धेरै धन्यवाद प्रभुजी। जति सुने पनि त्यो गदगद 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 मात्रै हुन्छ, अरू केही बाँकी नै रहन्न हजुरका।
यो हजुरको सत्सङ्गी भावना, एउटा यो निष्ठा, भक्तिको निष्ठा, परमात्माप्रतिको निष्ठा भएर हजुरलाई आनन्दित, हजुर आनन्द हुनुभएको, मलाई पनि सुनाउने हजुर जस्तो श्रोता पाएर सुनाउने मन लागेको, सबैलाई यी कुराहरू सुनाएर साध्य पनि हुँदैन। राम्रा विशिष्ट श्रोता महानुभावहरू हजुरहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। केही कुराहरू हजुरलाई लागेको कुरा छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ।
अवश्य पनि, अवश्य पनि
अवश्य पनि हामी अरू अरू एपिसोडहरूमा विशिष्ट चर्चाहरू लिएर आउनेछौँ।
एकदमै गदगद र गला नै भरिएर आयो महाराजजी हजुरको वाणीले गर्दा। धेरै धेरै धन्यवाद। हुन्छ, अर्को सेसनमा फेरि कुनै एउटा नवीन विषयमा हामी सत्सङ्ग गर्नेछौँ, होइन?
हस्,
हुन्छ, हवस् दर्शकवृन्द, हजुर पनि नाममा डुब्नुहोस्, नामभन्दा ठुलो केही पनि छैन। हजुरलाई आफ्नो श्रद्धा जुन विषयमा जुन जुन नाममा लाग्छ त्यही नाम रोज्नुहोस्, तर नाममा डुब्नुहोस्। त्यहाँभन्दा माथि गर्न केही पनि छैन र त्यहाँभन्दा सजिलो पनि केही पनि छैन, त्यहाँभन्दा माथि केही पनि छैन। यति भन्दै हवस् त, ल हरि ओम, राधे राधे।
हरिओम तत्सत, राधे राधे सबैलाई।
दिव्य, कस्तो दिव्य, आहा प्रभुजी, कस्तो दिव्य, बडा आनन्द आयो, बडा आनन्द आयो।
The Secrets of Life with Subas Agam.